ज्यूहरू लगायत धेरैजना व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ, सल्लाहकारज्यूहरू पनि, र उहाँहरूको यस गरिमामय उपस्थितिको लागि धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम इक्यान निर्वाचन प्रति लक्षित छ। इक्यान निर्वाचनमा हाम्रो आफ्नै इक्यान मेम्बर एन्ड्रयू पौडेल र उहाँको टिमले पनि पार्टिसिपेट गर्दै गरेको छ र त्यही टिमले आफ्नो कमिटमेन्ट अफ डिक्लेरेसन अर्थात् मेनिफेस्टोका केही पोइन्ट्सहरूलाई हाइलाइट गर्ने गरी यो सभा आयोजना गरेको छ। अब यहाँहरूलाई धेरैलाई लागेको होला यो कार्यक्रम किन म सञ्चालन गरिरहेको छु भनेर। मैले चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि यो कार्यक्रम सञ्चालकको भूमिका त्याग्न चाहेको धेरै अगाडिदेखि हो, तर साथीहरूको आग्रहमा म खालि फेसिलिटेटर र मोडरेटरको रूपमा यहाँ छु। सम्पूर्ण मित्रहरू यदि भित्र आइसक्नु भएको छ भने अब हामी कार्यक्रमलाई औपचारिक रूपमै सुरु गर्न चाहन्छौँ र हामी आसन ग्रहण लगायतको कार्यहरूमा धेरै समय वेस्ट नगरौँ, किनभने हाम्रो अतिथिज्यूहरू आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। हामी राष्ट्रिय गानबाट सुरु गर्छौँ, त्यसकारणले सम्पूर्ण उपस्थित गेस्टहरू लगायत सम्पूर्ण उपस्थित मेम्बर साथीहरू कृपया राष्ट्रिय गानको लागि तयार भइदिनु होला। हामी केही समयमा राष्ट्रगान सुरु गर्छौँ। आफ्नो आफ्नो स्थानमा बसिदिनु भयो भने राष्ट्रगानको गरिमालाई पनि कायम राख्दै हामी कार्यक्रमलाई सुरु गर्न सक्छौँ। ओके, सो हामी तयार छौँ राष्ट्रगानको लागि र राष्ट्रगान बजाइदिनको लागि म टेक्निकल टिमलाई रिक्वेस्ट गर्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सम्पूर्णमा धन्यवाद। इक्यानको बारेमा धेरै कुराहरू बताइराख्नु जरुरी छैन। एउटा गरिमामय संस्था जसका 700 भन्दा बढी सदस्य संस्थाहरूले इक्यानको साख र गरिमालाई दिन प्रतिदिन बढाइराख्नु भएको छ। काठमाडौँबाट मात्रै सुरु भएको यो शैक्षिक परामर्श व्यवसाय आज 77 जिल्लामा फैलिएको छ, सातै प्रदेशमा फैलिएको छ र इक्यानका सदस्य साथीहरू पनि सम्पूर्ण नेपालभरि हुनुहुन्छ र आज धेरै क्षेत्रका साथीहरू यता आइपुग्नु पनि भएको छ। उहाँहरूलाई स्वागत गर्दै यसै इक्यान निर्वाचनसँग सम्बन्धित रहेर घोषणा सभा अर्थात् मेनिफेस्टोलाई प्रकाश पार्नको लागि यो कार्यक्रम आयोजना गरिएको यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। साथीहरू आफ्नो आफ्नो स्थानमा बसिदिनु होला, त्यस पछाडि हामी कार्यक्रम सुरु गर्न चाहिँ सहज हुनेछ। सम्पूर्ण शाखा कार्यालयबाट पाल्नुभएका इक्यानका शाखा अध्यक्षज्यूहरूलाई पनि सेकेन्ड रोमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। इक्यानको निर्वाचन एउटा रमाइलो पर्व जसरी आउँछ र केही रमाइलो केही तिक्तता छोडेर बिदा हुन्छ, तर हामी चाहन्छौँ हामी केही व्यक्तिहरूले नयाँ नेतृत्वलाई अगाडि बढाउन खोजेका छौँ र नयाँ नेतृत्व आउँदाखेरि एउटा सहज हस्तान्तरण र एजेन्डाको पनि एउटा ट्रिकल डाउन भएर आगामी कार्य समितिले त्यसलाई इक्यानको कार्यक्रमको रूपमा, आफ्नो व्यक्तिगत होइन, इक्यानको कार्यक्रमको रूपमा मनन गर्नेछ र अगाडि बढाउनेछ भन्ने हामी विश्वास पनि गर्छौँ। सम्पूर्ण साथीहरू अब चाहिँ हलभित्र प्रवेश गरिसक्नु भएको छ, त्यसकारणले म अब अगाडिको कार्यक्रम अगाडि बढाउन चाहन्छु। मेरो नाम महेश बाबु तिमिल्सिना, म इक्यानको सदस्यको रूपमा छु र पूर्व महासचिवको रूपमा र पूर्व प्रथम उपाध्यक्षको रूपमा इक्यानमा सेवा गरिसकेको छु। आज यहाँहरू समक्ष यस कार्यक्रमलाई फेसिलिटेट गर्नको लागि मोडरेटरको रूपमा उपस्थित भएको छु। सबैजनालाई भेरी गुड इभिनिङ र वार्म welcome. आजको यो साँझ चाहिँ केवल एउटा चुनावी कार्यक्रम होइन जस्तो मलाई लाग्छ, एउटा डिक्लेरेसन अफ कमिटमेन्ट हो यो। यसमा एउटा प्रतिबद्धताहरू व्यक्त हुनेछन्, दृष्टिकोणको स्पष्ट अभिव्यक्ति हुनेछ र इक्यानको भविष्यप्रतिको जिम्मेवारी बोध पनि व्यक्त हुनेछ। इक्यानको यात्रा सङ्घर्ष, समर्पण र संस्थागत परिपक्वताको कथा छ। इक्यानको स्टोरी एकदमै रोचक छ। एउटा सानो कोठाबाट र केही व्यक्तिहरूबाट सुरु भएको इक्यानको हिस्ट्रीलाई हामीले एउटा भिडियो मार्फत सार्वजनिक गरेका छौँ र त्यस भिडियोलाई हामी यहाँ प्ले गर्दैछौँ, यो सार्वजनिक गर्दैछौँ। हामी इतिहासलाई सम्मान गर्दै आउने दिनहरूका भविष्यका रेखाहरू कोर्नमा विश्वास गर्छौँ र कुनै समयमा म पनि इक्यानको कार्य समितिमा रहँदाखेरि खेलेको भूमिकाले गर्दाखेरि हामी यो डकुमेन्टेसन र कन्टिन्युएसन अफ the लिगेसीमा पनि विश्वास गर्छौँ भने नयाँ नेतृत्वलाई हौसला र साथमा पनि विश्वास गर्छौँ। त्यसकारणले हामी पहिलो अडियो भिडियो मटेरियलको रूपमा चाहिँ इक्यानको इतिहासको भिडियोलाई प्ले गरेर सुरु गर्न चाहन्छौँ र यसै क्रममा म हाम्रो अध्यक्ष एन्ड्रयू पौडेललाई तयार भइदिनु होला। यहाँले चाहिँ एउटा सानो भूमिका दिएको छ यहाँलाई, त्यस भूमिकाको लागि अगाडि आएर तयार रहिदिनु होला। यस भिडियोमा इक्यानको सर्ट हिस्ट्री विदिन 1 मिनट चाहिँ बताउने कोसिस गरेको छ। म प्राविधिक साथीहरूलाई यो भिडियो प्ले गर्नको लागि आग्रह गर्छु।
Educational Consultancy Association.
प्रथम रोमा रहनुभएका अतिथिज्यूहरूलाई खादा तथा माला लगाइदिनु हुनको लागि म एन्ड्रयू पौडेललाई रिक्वेस्ट गर्न चाहन्छु। यो खादा लगाउने माला लगाउने क्रम सँगसँगै म ब्याकग्राउन्डमा एउटा कविता भन्छु है इक्यानको बारेमा। यो कविताले पनि सायद कम्प्लिमेन्ट गर्छ होला सबैजनाको यस सम्मानलाई। कविता सुनाऊ? ओके। इक्यान हाम्रो लागि के हो? कविताको शीर्षक इक्यान हाम्रो लागि के हो? इक्यान हाम्रो पहिचान हो, इक्यान हाम्रो स्वाभिमान हो, इक्यान ठुलो साझा छाता हो, इक्यान विश्वास अनि आशा हो।
वास्तवमा भन्नुपर्दा इक्यान कुनै अमूर्त चिज होइन। इक्यान भनेको म हो, तपाईँ हो अनि हामी सबै हो। त्यसै कारणले हामीले इक्यानको फाउन्डेसन लेयर्सहरूलाई विशेष सम्मान सधैँ व्यक्त गर्नुपर्छ, सधैँ राख्नुपर्छ र उहाँहरूले नै क्रिएट गरेको यस लिगेसी र यस फाउन्डेसनलाई अगाडि बढाउने जिम्मेवारी अब आउने नेतृत्वको हुन्छ र त्यसको लागि एन्ड्रयू पौडेलले पुरानाहरूलाई सम्मान गर्ने र नयाँ सम्भावनाको ढोका खोल्ने गरी जुन अभियान सुरु गर्नुभएको छ त्यस अभियानलाई हामीले सम्मान गर्नैपर्छ। र प्रथम रोमा सल्लाहकारज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान गरिदिनको लागि एन्ड्रयू पौडेल तत्पर हुनुहुन्छ। अघि हामीले जुन भिडियो हेऱ्यौँ यो भिडियो नोस्टाल्जिया जस्तो लाग्छ, तर यो नोस्टाल्जिया मात्रै नभएर एउटा रिमाइन्डर हो। इक्यानको गौरवमय इतिहासको र इक्यानको महत्तालाई पनि यसले प्रकाश पारेको छ। इक्यान नेतृत्व वास्तवमा पोजिसन नभएर एउटा रेस्पोन्सिबिलिटी हो र यस रेस्पोन्सिबिलिटीलाई अगाडि बढाउनको लागि अबको नेतृत्व तयार रहनेछ भन्ने आशा छ। म सम्पूर्ण इक्यान शाखा कार्यालयका अध्यक्षज्यूहरूलाई अगाडिको सेकेन्ड रोमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। अघि मैले फेरि पनि भन्न चाहन्छु, छुट्नु भएको छ भने। र यो सुन्दर दृश्य यहाँ देख्न पाउँदाखेरि खुसी लागेको छ। नेतृत्वको आकांक्षीले आफ्ना सम्मानित नेतृत्वलाई र सल्लाहकारज्यूहरूलाई यसरी सम्मान गर्नु वास्तवमै सराहनीय छ। म भन्दै थिएँ, इक्यान एउटा नेतृत्वको आकांक्षा मात्र होइन, एउटा रेस्पोन्सिबिलिटी हो, एउटा जिम्मेवारी हो। त्यसो त धेरै साथीहरू इक्यानको नेतृत्वमा आउनुभएको छ, आउन आकांक्षा राख्नुहुन्छ होला, तर त्यो जिम्मेवारी वहन गर्ने दायित्वका साथ 2 वर्षसम्म इक्यानलाई म समय, श्रम र शक्ति दिन्छु भन्ने एउटा कटिबद्धताका साथ मात्रै आउनुपर्ने भएकोले यो हिम्मत कमै मान्छेले राख्ने गर्छन्। वास्तवमा हाम्रो शेषराज भट्टराईज्यू जसले 2 वर्षको सफल कार्यकाल चाहिँ सम्पन्न गर्दै हुनुहुन्छ, हाम्रो प्रकाश पाण्डेज्यू लगायत सम्पूर्णको मलाई लाग्छ डेडिकेसन यसमा छ। अब डेडिकेसन हार्डवर्कले क्रिएट गरेको इक्यानलाई अब नयाँ डिरेक्सनमा अगाडि लिएर जान एन्ड्रयू पौडेलको टिमलाई शुभकामना पनि छ। जित त्यसकै हुनेछ जससँग सबैभन्दा धेरै मत छ, जसले सबैको मन जित्छ। तर अब यो कार्यक्रममा भएको कारणले गर्दाखेरि एन्ड्रयू पौडेलको टिमले जित्छ जस्तो मलाई लाग्छ, जित्नु पनि पर्छ। यहाँहरूको साथ सहयोगको अपेक्षा पनि गरेको छु। नेतृत्व लिनको लागि धेरै मानिसहरू डिजर्भ गर्छन्, तर ती मानिसले मात्रै हिम्मत गर्छन् जसले समय, श्रम र शक्ति इक्यानको लागि डेडिकेट गर्न चाहन्छन्। मलाई धेरैजनाले गाली गर्नुहुन्छ, तँ पनि इक्यानको अध्यक्ष बन्नुपर्ने। सायद ममा त्यो धैर्य, शक्ति र श्रम खर्च गर्ने सामर्थ्य नभएर होला म ब्याकमा बसेर आगामी नेतृत्वलाई सपोर्ट गर्नमा इन्जोय गरिरहेको छु। अब समय किल गर्ने फिलर्सहरू त जति भने पनि सकिँदैन, तर हामी मूल विषयवस्तुमा जाउँ। विषयवस्तु के छ भने आज हामी क्यान्डिडेटहरूलाई परिचय गराउँदैछौँ र ती क्यान्डिडेटहरूका सर्ट भिडियो प्रोफाइल पनि देखाउँदैछौँ। त्यसकारणले म सम्पूर्ण क्यान्डिडेट मित्रहरूलाई, उम्मेदवार मित्रहरूलाई जसले आफ्नो क्यान्डिडेसी डिक्लेयर गरिसक्नु भएको छ उहाँहरूलाई तयार रहनको लागि आग्रह गर्छु र उहाँहरूको तयारी सँगसँगै यो भिडियो पनि प्ले हुँदै जान्छ। हामीले क्रमशः म नाम एकचोटि उच्चारण गर्छु, त्यो क्रममा यहाँहरू रहिदिनु होला ताकि भिडियो प्ले हुँदा हुँदै यहाँहरू चाहिँ यहाँ आएर स्टेजमा होइन, यहाँ तल्लो रोमा आएर चाहिँ उभिदिनु होला। हामीसँग एक्जिक्युटिभ मेम्बरको क्यान्डिडेट शिवप्रसाद अर्याल, प्रभात पौडेल, दिनेश पौडेल, भेषराज आचार्य भीष्म हुनुहुन्छ भने जोइन्ट ट्रेजरर भीमबहादुर थापा, त्यसै गरी ट्रेजरर साधना पुडासैनी, सचिवमा भूपाल केसी र एलबी तामाङ, महासचिवमा नवराज केसी, उपाध्यक्ष त्रयमा पुष्पराज भट्टराई, वासुदेव दाहाल र गीता शिवाकोटी गीताञ्जली र अध्यक्षमा लक्ष्मण एन्ड्रयू पौडेल हुनुहुन्छ। उहाँहरूको भिडियो प्ले हुँदाहुँदै अगाडि आएर उभिनुहुन्छ। सो टेक्निकल टिम रेडी छ भने हामी भिडियो र क्यान्डिडेटलाई अगाडि बोलाउन सुरु गर्छौँ। ओके, सो एकचोटि जोरदार तालीले स्वागत गरौँ हाम्रो उम्मेदवारलाई।
शिवप्रसाद अर्याल। शिवप्रसाद अर्याल इन्डो वर्ल्ड एजुकेसनल कन्सल्टेन्सीका प्रतिनिधि हुनुहुन्छ र चुनौतीपूर्ण परिस्थितिमा समेत दृढ नेतृत्व प्रदर्शन गर्ने सक्षम नेता मानिन्छन्।
शिक्षा परामर्श क्षेत्रमा, विशेष गरी स्टडी इन इन्डियाको सन्दर्भमा उहाँको गहिरो अनुभव र स्पष्ट भिजनले संस्थागत सुधार र व्यावहारिक समाधान ल्याउने क्षमतालाई बल प्रदान गर्दछ। इक्यानलाई विश्वव्यापी मापदण्ड अनुसार उन्नत बनाउने अभियानमा विश्वास राख्ने अर्याल इक्यानका कार्यकारी सदस्य पदका लागि उम्मेद्वार हुनुहुन्छ र सुधार, पेशागत क्षमता र विश्वासमा आधारित नेतृत्वका लागि अगाडि बढ्नु भएको छ। हामी आशा गर्छौं कि यस कार्यकालमा इक्यानका व्यवसायीहरूले उहाँको अनुभव, सिद्धान्त र दृष्टिकोणलाई कार्यकारी सदस्य पदका लागि रोज्नेछन्।
शैक्षिक परामर्श क्षेत्रका युवा व्यवसायीहरूका रूपमा एक लोकप्रिय नाम प्रभात पौडेल। We can educational कन्सल्टेन्सीका सञ्चालक प्रभात पौडेलका लागि यो क्षेत्र केवल सेवा मात्र होइन, विद्यार्थीको भविष्यसँग जोडिएको जिम्मेवारी हो। सही मार्गदर्शन मार्फत विद्यार्थीलाई उनीहरूको सपना पूरा गर्न सहयोग गर्नु र शैक्षिक परामर्श क्षेत्रलाई मर्यादित र सुरक्षित बनाउनु नै उहाँको मुख्य उद्देश्य हो। विद्यार्थीका समस्या बुझ्ने, समाधान खोज्ने र टिम वर्कमा विश्वास गर्ने कार्यशैली नै उहाँको विशेष गुण हो। यस 20औं साधारण सभामा केन्द्रीय समिति सदस्य पदका लागि जिम्मेवारी दिँदै उहाँ इक्यानको सशक्त भविष्य निर्माणका लागि अघि बढ्नु भएको छ। त्यसैले परिवर्तन, एकता र मजबुत इक्यानका लागि केन्द्रीय समिति सदस्य पदमा प्रभात पौडेललाई अमूल्य मत दिएर विजयी गराउन हार्दिक अपील गर्दछौँ।
Dinesh Paudel Buddha Abroad Educational Consultancy Private लिमिटेडका सञ्चालक हुन्। उहाँ एक युवा, ऊर्जाशील र भविष्यप्रति आशापूर्ण नेता हुनुहुन्छ र इक्यानका केन्द्रीय कार्यकारी सदस्य पदका लागि उम्मेदवारी दिनुभएको छ। उहाँले देशभरका इक्यान शाखाहरूलाई सबल बनाउन स्पष्ट मार्गचित्र र दृढ प्रतिबद्धता राख्नुहुन्छ। जिम्मेवार, अनुशासित, पारदर्शी र समर्पित नेतृत्व शैलीका दिनेश पौडेलले साँचो संस्थागत नेतृत्वका गुणहरू प्रस्तुत गर्नुहुन्छ। ऊर्जाशीलता र प्रतिबद्धतालाई समर्थन गर्नुहोस्। दिनेश पौडेलका लागि मतदान गर्नुहोस्।
एक कमिटेड उद्यमी तथा अन्तर्राष्ट्रिय शिक्षा क्षेत्रमा नेपालका अग्रणी व्यक्तित्व भेषराज राय भीष्म। उहाँ 15 वर्षभन्दा लामो अनुभवसहित Asian International Education and Migration Private लिमिटेडका संस्थापक तथा एक्जिक्युटिभ चेयरम्यानका रूपमा सक्रिय रहनुहुन्छ। सन् 2012मा स्थापना गरेर उहाँले हजारौं नेपाली विद्यार्थीलाई अन्तर्राष्ट्रिय शैक्षिक लक्ष्य हासिल गर्न सही मार्गदर्शन, विश्वसनीय सेवा र व्यावसायिक नेतृत्व प्रदान गर्नुभएको छ। उहाँको कार्यशैली भरोसा, पारदर्शिता र परिणाममुखी सोचमा आधारित छ। अनुभव, पहुँच र अन्तर्राष्ट्रिय नेटवर्कको सदुपयोग गर्दै इक्यानलाई अझ व्यवस्थित, विश्वसनीय र प्रभावकारी बनाउने स्पष्ट दृष्टिकोण उहाँसँग रहेको छ। अब 20औं साधारण सभामा कार्यकारी सदस्य पदका लागि उम्मेदवारी दिँदै उहाँ इक्यानको संस्थागत विकास र व्यावसायिक हितका लागि आफ्नो सम्पूर्ण अनुभव र दृष्टि लिएर अगाडि बढ्नु भएको छ। त्यसैले अनुभवी नेतृत्व, अन्तर्राष्ट्रिय पहुँच र मजबुत इक्यानका लागि कार्यकारी सदस्य पदमा भेषराज राय उर्फ भीष्म रायमाझीलाई अमूल्य मत दिएर विजय गराउन हार्दिक अपील गर्दछौँ।
Bhim Bahadur Thapa Dream On Educational Consultancy Private लिमिटेडका सञ्चालक हुनुहुन्छ र आउँदै गरेको इक्यानको साधारण सभामा सहकोषाध्यक्ष पदका लागि उम्मेद्वार हुनुहुन्छ। उहाँले संस्था र समयका शक्ति र कमजोरीहरू बुझ्नुहुन्छ, टोली सहकार्यमा दृढ विश्वास राख्नुहुन्छ र वित्तीय व्यवस्थापनमा रणनीतिक सोच थप्नुहुन्छ। व्यावहारिक, सहकार्यमूलक र नतिजामुखी नेतृत्व दिने भीमबहादुर थापाले नेतृत्वमा सन्तुलन कायम राख्न सक्नुहुन्छ। सम्पूर्ण शैक्षिक परामर्श व्यवसायीहरूले वित्तीय सूझबुझलाई समर्थन गर्नुहोस् र भीमबहादुर थापालाई मतदान गर्नुहोस्।
साधना पुडासैनी कोषाध्यक्ष पद केवल हिसाब राख्ने होइन, सुरक्षा, स्थायित्व र अन्तर्राष्ट्रिय नेतृत्व गर्ने पद हो। यो दृष्टिकोण इक्यानकी वर्तमान केन्द्रीय सदस्य तथा युके डिपार्टमेन्ट हेड साधना पुडासैनीको हो, जो कोषाध्यक्ष पदका लागि उम्मेद्वार हुनुहुन्छ। उहाँले युके डिपार्टमेन्टमा व्यावहारिक अनुभव र सदस्य सशक्तिकरणको काम गरिसक्नु भएको छ। अब उहाँको एजेन्डा स्पष्ट छ: पारदर्शी डिजिटल हिसाब, प्रशिक्षण र प्रमाणीकरणबाट दिगो आम्दानी, कर र वित्तीय जोखिमबाट सदस्यलाई संस्थागत सुरक्षा र विद्यार्थीको कर विद्यार्थीकै हितमा। उहाँको नेतृत्वले इक्यानलाई आर्थिक रूपमा मजबुत, नीतिगत रूपमा स्पष्ट र अन्तर्राष्ट्रिय रूपमा विश्वसनीय बनाउनेछ।
त्यसैले पारदर्शी कोष, संस्थागत सुरक्षा र दिगो विकासका लागि कोषाध्यक्ष पदमा साधना पुडासैनीलाई मत दिनुहोस्। भूपाल केसी, 15 वर्ष अनुभव, युवा ऊर्जा र समस्याको समाधानमा सधैँ तत्पर। यो परिचय भूपाल केसीको हो। आइरन गेट इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सीका प्रबन्ध निर्देशक र इक्यानको वर्तमान केन्द्रीय कार्य समितिमा इक्यान टेस्ट प्रिपरेसन एन्ड VFS कोअर्डिनेटरको। उहाँ आगामी कार्यकालका लागि केन्द्रीय सचिव पदको उम्मेदवारी लिएर अगाडि आउनु भएको छ। स्टुडेन्टले भिजा अप्लाई डेट नपाएका बेला VFS सँग समन्वय गरी समस्या समाधान गरेको तथ्यलाई सबै इक्यानियन्सहरूले स्मरण गरेकै विषय हो। उहाँको एजेन्डा स्पष्ट छ। कार्यकारी समिति र साधारण सदस्यबीच कार्यशैली सम्पर्क सेतु बनाउने, सचिवालयलाई द्रुत र प्रभावकारी कार्यान्वयन निकाय बनाउने र हरेक समस्यामा संवाद र व्यावहारिक समाधान केन्द्रित कार्यशैली ल्याउने। त्यसैले कार्यशील सञ्चालन, द्रुत समाधान र युवा अनुभवको सन्तुलित नेतृत्वका लागि केन्द्रीय सचिव पदमा भूपाल केसीलाई अमूल्य मत दिएर विजय गराउन हार्दिक अपील गर्दछौँ। एलबी तामाङ, आधुनिक, सक्रिय र प्रभावकारी क्यानको लागि एक दृढ संकल्पित नेतृत्व। यो परिचय एलबी तामाङको। एरिना इन्टरनेसनल एजुकेसन सर्भिसका प्रमुख कार्यकारी अधिकृत, जो आगामी कार्यकालका लागि केन्द्रीय सचिव पदमा उम्मेदवारी लिएर अगाडि आउनु भएको छ। उद्योगमा गहिरो अनुभव र आधुनिक प्रबन्धन दृष्टिकोण राख्ने तामाङले इक्यानको चुनौतीहरूलाई प्रत्यक्ष रूपमा बुझेका छन् र यसको समाधानमा एक रचनात्मक र रणनीतिक भूमिका खेल्न चाहनुहुन्छ। उहाँको एजेन्डा स्पष्ट र परिवर्तनकारी छ। संस्थालाई एक आधुनिक, प्रविधि मैत्री र डिजिटल कार्य प्रणालीमा सार्ने, समस्याहरूको सामना गर्न तत्पर र व्यवस्थित प्रतिक्रिया प्रणाली विकास गर्ने र सबै सदस्यहरूसँग सिधा र निरन्तर संवाद कायम राख्दै इक्यानलाई एक गतिशील र सबैको पहुँचभित्रको संस्था बनाउने। एलबी तामाङको नेतृत्व इक्यानलाई केवल परम्परागत ढाँचामा बाँध्ने होइन, बरु नयाँ युगको माग अनुसार सेवा, सञ्चार र समस्याको समाधान प्रदान गर्ने एक उन्नत मञ्च बनाउने हो। त्यसैले एक आधुनिक दृष्टि, गतिशील कार्यशैली र सम्पूर्ण समाधानमूलक नेतृत्वका लागि केन्द्रीय सचिव पदमा एलबी तामाङलाई अमूल्य मत दिएर विजय गराउन हार्दिक अपील गर्दछौँ। नवराज केसी खत्री, संघ संस्थामा कार्यकारी सदस्यदेखि सचिवसम्मको जिम्मेवारी सम्हाल्दै उद्योग मैत्री नीति निर्माणमा अग्रणी भूमिका। अनुभव, पहुँच र कार्यक्षमताका साथ इक्यानलाई अझ व्यवस्थित, सशक्त र प्रभावकारी बनाउने संकल्प। यी केवल शब्द होइनन्। GIEC का सञ्चालक तथा 17 वर्ष अनुभवी नवराज केसी खत्रीको प्रतिबद्धताका प्रमाण हुन्। कन्सल्टेन्सी क्षेत्रको व्यावसायिकता, मर्यादा र संस्थागत विकासका लागि दूतावासहरूसँग उच्च स्तरीय छलफल र सशक्त नेटवर्क निर्माणमा उहाँको योगदान सधैँ उल्लेखनीय छ। नेपाल, भारत र अस्ट्रेलियामा आयोजना भएका अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा सहभागी हुँदै उहाँले साझेदार र अवसर सृजनामा पनि अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। अब 20औं साधारण सभामा महासचिव पदका लागि उम्मेदवारी दिँदै उहाँ यो संकल्प लिएर अगाडि आउनु भएको छ कि इक्यानलाई अझ व्यवस्थित, सशक्त र प्रभावकारी बनाउने। त्यसैले बलियो नेतृत्व, व्यावसायिक इक्यान र साझा भविष्यका लागि महासचिव पदमा नवराज केसी खत्रीलाई अमूल्य मत दिएर विजय गराउन हार्दिक अपील गर्दछौँ।
Pushparaj Bhattarai mission doctor private लिमिटेडका प्रतिष्ठित पेशागत र इक्यानका सक्रिय सदस्य हुनुहुन्छ। उहाँ 2 दशकभन्दा बढी अनुभव भएका एक्सपिरियन्स्ड एजुकेसन प्रोफेसनल हुनुहुन्छ र सदैव समाधानमुखी भिजन लिएर अगाडि बढ्नुहुन्छ। उहाँले संस्थागत चुनौतीहरूलाई गहिरोसँग बुझ्नुहुन्छ र व्यवहारिक समाधान निकाल्न तुरुन्तै कदम चाल्नुहुन्छ। सहयोगात्मक टिम प्लेयरको रूपमा उहाँले संस्थाको प्रतिष्ठा र व्यक्तिगत पेशागत मर्यादा दुवै कायम राख्दै सामूहिक रूपमा अगाडि बढ्न सक्नुहुन्छ। शान्त नेतृत्व र समस्या समाधानमा आधारित दृष्टिकोणका कारण उहाँले इक्यानमा विश्वासयोग्य र प्रभावकारी नेतृत्व प्रदर्शन गर्न सक्नुहुन्छ। हामी आशा गर्छौं कि यस कार्यकालमा इक्यानका व्यवसायीहरूले उहाँको अनुभव र सुझबुझलाई उपाध्यक्ष पदका लागि रोज्नेछन्।
वासुदेव दाहाल, इक्यान डेको अवधारणा स्थापित र कार्यान्वयनमा निर्णायक भूमिका। कोरोनाको जटिल समयमा भर्चुअल एजुकेसन फेयर गरी इक्यानलाई चलायमान राख्ने साहसिक कदममा प्रभावकारी भूमिका। यी केवल उपलब्धि होइनन्, इक्यानका वासुदेव दाहालको नेतृत्वका ठोस प्रमाण हुन्। सन् 2010 देखि सुरुवाती चुनौतीलाई अवसरमा बदल्दै उहाँ इक्यानको ललितपुर शाखाको संस्थापक सचिवबाट केन्द्रीय समितिसम्म पुग्नुभयो। अतिरिक्त विभाग सम्हाल्दै राष्ट्रिय स्तरमा पहिचान बनाउन महत्त्वपूर्ण योगदान दिनुभयो। अब 20औं साधारण सभामा इक्यानको उपाध्यक्ष पदका लागि उम्मेदवारी दिँदै उहाँले अनुभव, इमान्दारिता र कर्म सक्षम नेतृत्वलाई साथमा लिई संस्थालाई अझ सशक्त, ठूलो र प्रभावकारी बनाउने दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। त्यसैले सशक्त इक्यान, उज्यालो भविष्य र जिम्मेवार नेतृत्वका लागि सम्पूर्ण इक्यानियन व्यवसायीहरूलाई उपाध्यक्ष पदमा वासुदेव दाहाललाई अमूल्य मत दिएर विजय गराउन हार्दिक अपील गर्दछौं।
गीता शिवाकोटी गीताञ्जलीले इक्यान 2023-25 को कार्यकालमा उपाध्यक्षको हैसियतमा जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्दै नीति, समन्वय र संगठनात्मक सुदृढीकरणमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। उहाँ इक्यान कास्कीकी संस्थापक कोषाध्यक्ष तथा ई ग्लोबल एजुकेसन फाउन्डेसनकी निर्देशक हुनुहुन्छ। शाखा बलियो भए मात्र संस्था बलियो हुन्छ भन्ने स्पष्ट सोचका साथ उहाँले सधैँ ब्रान्च एम्पावरमेन्टलाई प्राथमिकतामा राख्नुभयो। साथै महिला सशक्तिकरण, इक्यान एम्पावरमेन्ट र व्यवसायी सशक्तिकरण सदैव उहाँको प्राथमिकतामा रह्यो। अब पुनः उपाध्यक्ष पदका लागि उम्मेदवारी दिँदै अनुभव, निरन्तरता र प्रतिबद्धताका साथ इक्यानलाई अझ मजबुत र उज्यालो भविष्यतर्फ लैजान उहाँ अग्रसर हुनुहुन्छ। त्यसैले इक्यानको सबल केन्द्रीय कार्यसमिति, बलिया शाखाहरू, सशक्त महिला नेतृत्व र उज्यालो इक्यानका लागि उपाध्यक्ष पदमा गीता शिवाकोटी गीताञ्जलीलाई अमूल्य मत दिएर विजयी गराउन हार्दिक अपील गर्दछौं।
लक्ष्मण एन्ड्रु पौडेल ग्रेस इन्टरनेसनलका प्रबन्धक निर्देशक र शैक्षिक परामर्श क्षेत्रमा 20 वर्षभन्दा बढी अनुभव भएको एक सम्मानित र अनुभवी लिडर हुनुहुन्छ। उहाँले निजी क्षेत्रको नेतृत्व, संस्थागत विकास र टिम वर्कमा दीर्घकालीन अनुभव हासिल गर्नुभएको छ। इक्यानभित्र पनि उहाँले पहिलेको निर्वाचनमा सर्वाधिक मतसहित प्रथम उपाध्यक्ष पदमा विजयी भई जिम्मेवारी निभाइसक्नु भएको उहाँको नेतृत्वले संस्थाको अन्तर्राष्ट्रिय पहुँच विस्तार, विदेशी शैक्षिक संस्था र अन्तर्राष्ट्रिय नेटवर्कसँगको सहकार्यमा उल्लेखनीय योगदान पुर्याएको छ। सम्मानजनक, विनम्र र पहुँचयोग्य नेतृत्व शैली भएका पौडेल पारदर्शिता, व्यावसायिकता र समूहगत प्रयासलाई प्राथमिकता दिनुहुन्छ। अब इक्यानको अध्यक्ष पदका उम्मेद्वारका रूपमा उहाँ एकता, व्यावसायिकता र प्रगतिशील नेतृत्व स्थापित गर्ने दृढ प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। हामी आशा गर्छौं कि यस कार्यकालमा इक्यानका व्यवसायीहरूले उहाँको अनुभव, सिद्धान्त र दृष्टिकोणलाई अध्यक्ष पदका लागि रोज्नेछन्।
ओके, हुटिङ त धेरै आएको छ, भोट पनि आउँछ होला पक्कै, होइन? Okay, thank you so much. On the serious note, यतिको मेहनत गरेको यस्तो टिम छ, त्यस कारणले यो टिमलाई हजुरहरूको सपोर्ट चाहिएको छ। म पनि सपोर्ट गर्ने आएको छु, त्यस कारणले र सम्पूर्ण अध्यक्षज्यूहरू, एडभाइजरज्यूहरू उहाँहरूलाई सपोर्ट गर्ने आउनु भएको छ, त्यस कारणले यो विनिङ टिमलाई धेरैभन्दा धेरै शुभकामना। इक्यानको फाउन्डेसन केन्द्रमा मात्रै होइन, शाखा शाखामा, जिल्ला जिल्लामा फैलिसकेको छ। यसको लागि म विगत कार्य समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका सदस्यहरूलाई बधाई तथा धन्यवाद पनि दिन चाहन्छु। हामीसँग आज रूपन्देही शाखा छ, जहाँ चाहिँ गोविन्द बस्नेतज्यू अध्यक्ष हुनुहुन्छ। मैले नाम लिन्छु अध्यक्षज्यूहरू र आइपिपीको, यदि उहाँहरू हुनुहुन्छ भने कृपया सेकेन्ड रोमा आएर बसिदिनु होला। त्यसै गरी गिरिराज पाण्डे इमिडिएट पास्ट प्रेसिडेन्ट हुनुहुन्छ रूपन्देहीको, देवबहादुर कुँवर हुनुहुन्छ पास्ट प्रेसिडेन्ट। उहाँहरू सबैलाई सम्मान छ, उहाँहरू सबैलाई स्वागत छ। त्यसै गरी इक्यान झापामा प्रेसिडेन्ट राजकुमार कार्की हुनुहुन्छ, Roshan Subedi immediate past president, Milan Oli, Shantakumar Sharma Kattel, Jamar Kattel पनि पास्ट प्रेसिडेन्ट हुनुहुन्छ। यदि उहाँहरू हुनुहुन्छ भने कृपया सेकेन्ड रोमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी पूर्वाञ्चल अर्को सशक्त इक्यान टिम छ, जहाँ रवि कुमार गुप्ता प्रेसिडेन्ट हुनुहुन्छ, कृपया सेकेन्ड रोमा आइदिनु होला। त्यसै गरेर हेमजीवन निरौला अर्थात् रविन्द्र निरौला आइपिपीको रूपमा हुनुहुन्छ, प्रकाश लकान्द्री पास्ट प्रेसिडेन्टको हुनुहुन्छ। सबैजनालाई म हार्दिक सम्मानसहित अगाडि बसिदिनको लागि अनुरोध गर्छु। त्यसै गरी हेटौँडा हाम्रो एकदमै youngest, one of the youngest branch, Belprasad Khatiwada president हुनुहुन्छ, कृपया आसन ग्रहण गरिदिनु होला रिक्वेस्ट गर्न चाहन्छु।
त्यसै गरी काभ्रे एकदमै यङ डाइनामिक प्रेसिडेन्ट भुवन रायमाझीजी हुनुहुन्छ, उहाँलाई जोरदार स्वागत तथा तालीसहित सम्मान गर्न चाहन्छौँ। इक्यान कास्की हाम्रो वान अफ the एकदमै फाउन्डिङ नै भनौँ ब्रान्चेस, इक्यान कास्कीमा ओम प्रकाश गैरे हुनुहुन्छ प्रेसिडेन्ट, उहाँ आउनुभएको छ भने अगाडि आइदिनु होला। त्यसै गरी रमेश थापा आइपिपीको रूपमा हुनुहुन्छ। इवेन्द्र तिवारी सरलाई मैले कहीँ देखिरहेको थिएँ, पास्ट प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। भुवन छेत्री पनि हुनुहुन्छ पास्ट प्रेसिडेन्ट। त्यसै गरी मिलन तिवारी, महेश भण्डारी पास्ट प्रेसिडेन्टहरू, उहाँहरूलाई सम्झेर सम्मान गर्छु। ललितपुर, इक्यान ललितपुर सनम महर्जनजी, उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मानसहित आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै गरी Arvind Kumar Singh immediate past president IPP हुनुहुन्छ, उहाँलाई पनि सम्मान। Prakash Mahat past president, Upendra Dev Dhakal past president, Bishnu Bhandari past president, उहाँलाई पनि सम्मानसहित रिक्वेस्ट गर्छु बसिदिनको लागि। त्यसै गरी चितवन शाखा जुन अर्को एउटा सशक्त शाखाको रूपमा छ, त्यहाँ भोजबहादुर खड्काज्यू प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई पनि सम्मानसहित आसन ग्रहणको लागि रिक्वेस्ट गर्छु। दीपक भट्टराईज्यू आइपिपी, त्यस्तै गरी समुद्र अर्याल पास्ट प्रेसिडेन्ट र हिम्मतपुरी पास्ट प्रेसिडेन्ट, उहाँलाई पनि सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्छु। एउटा एकदमै राम्रो सुरुवात भएको छ। सुदूरपश्चिममा पनि इक्यानको नयाँ शाखाको विस्तारको लागि ब्रान्च कोअर्डिनेसन कमिटी बनेको छ र यसका संयोजक हेमन्त रेग्मीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मानसहित प्रथम रोमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यहाँहरू सबैको योगदानले नै आज इक्यान यति विशाल छहारी बन्न सकेको छ। एउटा छाता सङ्गठनबाट अब छहारी बनिसकेको छ, शीतल छहारी बनेको छ, जसको मुनि सबैजना छौँ। हामी विभिन्न विचार होला, विभिन्न धारणा होला, तर पनि एउटै चाहना सम्बन्धमा यो शैक्षिक परामर्श क्षेत्रले गति लियोस् र त्यही गति लिनको लागि हरेक 2 वर्षमा एकचोटि निर्वाचन हुने गर्छ। मैले अघि भने जस्तै निर्वाचन एउटा राम्रो माहौल हो। हाम्रो उम्मेदवार साथीहरूलाई म एकछिन यहीँनिर उभिन रिक्वेस्ट नै गर्छु। एउटा सानो म यहाँहरूलाई आफ्नो भावना मैले कवितामा कोरेको छु, बताउन चाहन्छु। हरेक 2 वर्षमा फेरि त्यो पल आउँछ, कोही नयाँ अनुहार बोकेर आउँछन्, कोही पुरानो विरासत लिएर आउँछन्, कसैले दृष्टिकोण र एजेन्डा कोर्छन्, कसैले भविष्यका कामना बोक्छन्, कोही अधुरा बाचा पुरा गर्ने सपना देखाउँछन्, कोही पुरा भइसकेका प्रतिबद्धताको दावी गर्छन्, कोही हिजोको बाटो सम्झन्छन्, कोही भोलिको बाटो खोज्छन्। यसरी नै हरेक 2 वर्षमा यो उत्साहको क्रम चल्छ र इक्यानको पुस्तकमा नयाँ रङ्ग थपिन्छ। हरेक नयाँ अध्यायमा नयाँ कथा, नयाँ जोस र जाँगरको संवाद हुन्छ र ती पात्रहरू चुन्ने जिम्मा हाम्रो विवेकमा हुन्छ। विवेकलाई खुल्ला राखेर हामीले आफ्नो व्यावसायिक भविष्य कोर्नु छ, इक्यानमा सही नेतृत्व चुन्नु छ। सो यही सही नेतृत्वलाई यहाँहरूको सपोर्ट होस् भन्ने कामना पनि छ र सम्पूर्ण उम्मेदवार महानुभावहरूलाई म अब आफ्नो चाहिँ सिटमा बस्दिन र अरू साथीहरूलाई कोअर्डिनेसन गरिदिनको लागि आग्रह गर्छु। अब शुभकामना सन्देशहरूको पालो छ। शुभकामना सन्देशको क्रममा सबैभन्दा पहिला इक्यानको एडभाइजरी कमिटीका चेयरपर्सन श्री अरुण लामिछानेज्यू, जो यस इक्यानका पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ, अरुण लामिछानेज्यूलाई पोलिसी गाइडलाइन्स, इन्स्टिट्युसनल विजडमका साथमा उहाँको एउटा इनपुट राखिदिनको लागि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। जोरदार तालीको साथमा स्वागत गरौँ अरुण लामिछानेज्यूलाई।
धेरै धेरै धन्यवाद प्रोग्राम सञ्चालक महेश तिमेलसेनाज्यू, इक्यानका केन्द्रीय अध्यक्षज्यू र सम्पूर्ण इक्यानी मित्रहरू र यसै पुस 28 गते हुँदै गरेको इक्यानको महाधिवेशनमा क्यान्डिडेसी दिनुभएका सम्पूर्ण एन्ड्रु पौडेल समूहका साथीहरू, सन्ध्याकालीन अभिवादन। The picture speaks itself more than the words. तपाईँहरूले पिक्चरबाट सम्पूर्ण क्यान्डिडेटहरूको नालीबेली थाहा पाइसक्नु भएको छ। मैले यहाँ एक घन्टा भाषण गरेर पनि केही हुनेवाला छैन, किनभने हामीले धेरै कुराहरू थाहा पाइसक्यौँ। त्यसैले गर्दा इक्यान नेपाल शैक्षिक परामर्श सङ्घ एउटा धेरै लामो इतिहास बोकेको, अत्यन्तै सुदृढ विश्वासिलो संस्था, 30 वर्ष जतिको हिस्ट्री बोकेको संस्था हो। यो संस्थाको नेतृत्व लिनको लागि एन्ड्रु पौडेल समूहको team with full dedication, full vision र फुल कमिटमेन्टको साथ अगाडि बढेको छ। यसको लागि हामीले हृदयदेखि नै सम्मान गर्नुपर्छ। जो व्यक्तिले आफू एकदम कन्फिडेन्ट भएर अगाडि बढ्छु र संस्थाको हितको लागि काम गर्छु भन्छ, त्यो एकदमै ठुलो योगदान हो। उसले इन्डस्ट्री बुझेको छ, इन्डस्ट्रीलाई ड्राइभ गर्नु सक्छु भन्ने कन्फिडेन्स छ र यो व्यवसायप्रति अत्यन्तै माया छ र उसलाई इक्यानप्रति पनि असाध्यै माया छ। त्यही कारणले गर्दा यो टिमले जहाँसम्म लाग्छ एन्ड्रु पौडेल समूह लगायत उपाध्यक्ष, महासचिव, अरू मेम्बरहरूमा क्यान्डिडेसी दिने साथीहरूले आफूले महत्त्वपूर्ण कुरा ठानेर आफूहरूले चाहिँ क्यान्डिडेसी दिनुभएको छ। त्यसैले गर्दा यहाँहरूले मेन बुझ्नुपर्ने कुरा के छ भने every single candidate who has stood for the election is equally good. प्रत्येक क्यान्डिडेटहरू आफूले दिएको क्यान्डिडेसीमा एकदमै म बलियो क्यान्डिडेट हुँ र म सम्पूर्ण कुरा च्यालेन्ज लिन सक्छु भनेर अगाडि बढ्नु भएको छ। र यो च्यालेन्ज हामीले उहाँहरूलाई विश्वास गर्यो भने उहाँहरूले लिनुहोला। यो दस्तावेज पढ्दै गर्दा मैले एउटा कुरा नोटिस गरेको छु, इक्यानलाई एउटा बिगर, स्ट्रङ्गर र इन्क्लुसिभ बनाउने भन्ने मेन भिजन अगाडि सुरुमा लेखिएको छ। साँच्चै पनि हामीले इक्यानलाई बिगर बनाउनुपर्छ, ठुलो छ तर यसभन्दा पनि ठुलो बनाउनु छ र स्ट्रङ्गर बनाउनु छ। स्ट्रङ्गर कसरी बनाउने, यसको स्ट्रेन्थ कसरी बढाउने, यो भिजनहरू सम्पूर्ण 25, 26, 27, 28 कति पोइन्ट लेख्नु भएको छ। यहाँ टोटल दस्तावेजमा मेन्सन गरिएको छ, सायद मैले सबै पढ्न भ्याएको छैन, यहाँहरूले पढ्दा थाहा पाउनुहुनेछ। त्यसैले गर्दा यो टिम हामीले सरस्वती बाहिरबाट हेर्दा एन्ड्रु पौडेलको टिम सक्षम, हामीले पिक्चर हेऱ्यौँ, उहाँहरूको दस्तावेज हेऱ्यौँ, सक्षम देखिन्छ। त्यसैले गर्दा यहाँहरूलाई पनि यो टिमले साँच्चै नै इक्यानलाई ड्राइभ गर्न सक्छ र इक्यानको स्ट्रेन्थ बढ्छ र यसको ब्रान्डिङ बढ्छ र यसको स्ट्रेन्थ बढ्छ भन्ने यहाँहरूलाई लाग्छ भने यहाँहरूले यो समूहलाई भोट गर्नुहोला र इक्यानको उत्तरोत्तर प्रगतिको लागि हामी सम्पूर्ण साथीहरूले कामना गरौँ र सबल नेतृत्व रोजौँ र इक्यान र हाम्रो व्यवसाय प्रवर्धन गरौँ। व्यवसाय प्रवर्धन गर्ने र इक्यानलाई स्ट्रङ बनाउने हामी सम्पूर्ण साथीहरूको अल्टिमेटली हामी 700 प्लस सम्पूर्ण साथीहरूको अल्टिमेट एम नै अथवा गोल नै त्यही हो। यसको लागि हामी सपोर्ट गरौँ र इक्यानको भविष्य उज्जवल बनाउन पनि लागौँ भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, फेरि पनि शुभकामना।
Thank you so much Arun sir. Speech भनेको छोटो मिठो नै राम्रो हुन्छ। उहाँले एउटा मार्गदर्शकको रूपमा भूमिका खेलिरहनु भएको छ इक्यानमा, यो हौसलाको लागि उहाँलाई धन्यवाद। अब हामी शुभकामना सन्देशकै क्रममा छौँ र शुभकामना सन्देशको क्रममा अबको वक्ता हुनुहुन्छ इक्यानका पूर्व अध्यक्ष विष्णुहरि पाण्डेज्यू। विष्णुहरि पाण्डेज्यूले इक्यानमा एउटा सशक्त नेतृत्वको रूपमा मात्रै नभएर यसलाई अन्तर्राष्ट्रियकरण गर्ने भूमिकामा पनि उहाँ खरो उत्रिनु भएको छ र यसै क्रममा एन्ड्रु पौडेल एन्ड टिमलाई शुभकामनाका केही सन्देशहरू प्रदान गर्नको लागि म उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीको साथमा उहाँलाई स्वागत गरौँ।
आजको यस कार्यक्रमका चेयरपर्सन, इक्यानका अध्यक्ष शेषराज भट्टराईज्यू, इक्यानका कार्य समितिका साथीहरू, सल्लाहकार समितिका सभापतिज्यू लगायतका सम्पूर्ण सल्लाहकारज्यूहरू, पूर्व अध्यक्ष परिषदका अध्यक्षज्यूहरू, विभिन्न शाखाबाट पाल्नुभएका सम्पूर्ण सबै शाखाका अध्यक्षहरू, निवर्तमान अध्यक्ष, कार्य समितिका साथीहरू र यो हलमा एन्ड्रु पौडेलको समूहलाई जिताउनका निम्ति आतुर भएर बसिरहनुभएका सम्पूर्ण इक्यानियनहरूमा मेरो व्यक्तिगत तर्फबाट र इक्यानको पूर्व अध्यक्षको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी पूर्व भइसक्यौँ, जहिले पनि आफ्नो कार्यकाल सबैलाई सुन्दर लाग्छ, तर त्यो कार्यकाल सकेर अब सकिने बेलामा अथवा पछि चाहिँ कति चिजहरू गर्न सकिन्थ्यो, कति कुराहरू छुटेछन् भन्ने पनि फिल हुन्छ। मैले आफू कार्यकालमा आफू बस्दाखेरि एउटा समय, त्यसपछि अर्को समय फेरि अर्को ठाउँमा हामी आइपुगिसकेका छौँ। कति कुराहरू अघिल्ला कमिटीहरूले त्यसको कन्टिन्युएसन गरिसकेका छ। शेषराज भट्टराई, एन्ड्रु पौडेलको टिमले, यो कमिटीले यो कामहरू सम्पन्न गरिसकेको छ। हिजो एउटा समीक्षा मिटिङ गऱ्यौँ, पूर्व अध्यक्षहरू, सल्लाहकारहरू, सम्पूर्ण कार्य समितिका साथीहरू बसेर त्यसको छलफल गऱ्यौँ, इन्ट्रेक्सन गऱ्यौँ। यति सौहार्दपूर्ण हिसाबले हामीले छलफल गऱ्यौँ। तर पनि आज आएर अब भोलिको पर्सिको हाम्रो इलेक्सन छ, अधिवेशन छ, यहाँसम्म आइपुग्दा कति कामहरू अझै पेन्डिङ छ भन्ने मलाई फिल भइरहेछ। र एन्ड्रु पौडेलको यो सशक्त टिम जसले छोटो समयमा आफूलाई यो इन्डस्ट्रीमा एज अ लिडरको हिसाबले उसले प्रेजेन्ट गरेको छ। कतिपय साथीहरू सुरुदेखि एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को गर्दै आएकोहरू हुनसक्छ। यद्यपि त्यति हुँदाहुँदै पनि संस्थागत हिसाबले संस्थालाई त्यो ढङ्गले अगाडि लैजान नसकेको पनि हुनसक्छ। तर कोही मान्छे, कोही व्यक्तित्व, कोही व्यक्ति आफूलाई छोटो समयमा त्यसलाई इस्टाब्लिस गर्ने, यसका अपर्च्युनिटिज र थ्रेट्सलाई बुझेर त्यसलाई चाहिँ अगाडि बढाउन सक्षम हुन सक्छ। त्यो चिज मैले एन्ड्रु पौडेलमा देखेँ। त्यो एन्ड्रु पौडेलमा यी कुराहरू देखेको कारणले आज पूर्व अध्यक्ष भइरहँदा जुनसुकै समूहले जित्दा पनि म पूर्व अध्यक्ष त हो नि, तर यो टिममा त्यो खालको क्यापेसिटी भएको, त्यो खालको इक्यानको ब्रान्डलाई अझ नेक्स्ट लेभलमा पुर्याउन सक्ने, स्वदेशमा मात्र होइन विदेशमा पनि यसको एप्रोच, यसको एक्सिसलाई अगाडि बढाउन सक्ने, हिजोका अग्रजहरूले गरेका चाहिँ क्रियाकलापहरूको कन्टिन्युएसन गर्न सक्ने, अपर्च्युनिटिजलाई पनि थ्रेट्सलाई पनि अपर्च्युनिटीको हिसाबले अगाडि लैजान सक्ने कुरा यो टिममा मैले देखिरहेको छु। मैले एउटा सानो कुरा गर्छु यहाँ, दुई चारवटा बुदागत हिसाबले मैले केही कुराहरू यहाँ आफूले राख्ने जमर्को गरिरहेको छु। मलाई लाग्छ ब्रिटिस काउन्सिलको फार्म ट्रिप जम्मा दुईटा मात्र गऱ्यौँ अहिलेसम्म। दुईटा फार्म ट्रिप, एउटा फार्म ट्रिप मेरो कार्यकालमा भएको थियो। हामी बाहिर खालका यसो हेरिरहेछौँ, बाहिरका XYZ कन्सल्टेन्सीहरूले चाहिँ फार्म ट्रिप उनीहरूको ब्रिटिस काउन्सिलबाट हुने, तर आजको दिनमा हाम्रो क्षमता अथवा हाम्रो नजिकता ब्रिटिस काउन्सिल कतिको भयो, यसको अवसर हिजोका जो गइसकेका छन् तिनीहरूले कसैले नपाएर नयाँ शाखाहरूबाट, नयाँ मेम्बरहरूबाट प्राप्त गर्ने खालको अपर्च्युनिटी यसको कन्टिन्युएसन हुनुपर्छ र यो टिमले त्यो कुराको ग्यारेन्टी एसुरेन्स गर्न सक्छ भन्ने कुरा मैले देखिरहेको छु। जापानमा काम गर्ने साथीहरूको मैले हेरेँ, यसो हेर्दा इङ्ग्लिस स्पिकिङ कन्ट्री र जापानको फरक कुरा हो कि भन्ने हिसाबले मैले मार्केटमा पनि यी कुराहरू सुने। मैले हेरेँ 500 रुपियाँमा हुने मेडिकल आज 9000मा भएको छ। जुन देशबाट कमिसन आउँथ्यो अथवा इन्सेन्टिभ आउँथ्यो ती कुराहरूमा अहिले उल्टै दिएर ती कुराहरू लिने कुरा भएका छन्। यसमा नेतृत्वले कतिको गम्भीरतापूर्वक हेरेको छ कि छैन? इक्यान फर इक्यानियन हुनुपर्छ, इक्यान फर इन्डस्ट्री हुनुपर्छ। व्यावसायिक हिसाबले जुन कमिटीले जुन नेतृत्वले गर्न सक्छ जस्तो लाग्छ तपाईँहरूलाई, त्यही साथीहरूलाई तपाईँहरूले भोट दिनुहोस्। अहिले भोटकै माहौल छ, अहिले भोटकै कुरा बिक्छ, अहिले एजेन्डाकै कुरा बिक्छ। जसित एजेन्डा छ बारम्बार बारम्बार कमिटीमा बसिरहने तर संस्थागत विकास अझै गर्छु भन्ने कुरा चाहिँ कतिको सुहाउँदो छ। मैले यसो हेरेँ ABCDE पाँचवटा कुरा, यति कुरा यो टिमले आफूले मिलाएर गर्न सक्यो भने पक्कै पनि हामीले रिजल्ट ओरिएन्ट रिजल्ट दिलाउन सक्छौँ। कमिटीमा बसिरहने कुरा त्यति राम्रो कुरा होइन। म पहिला 20 महिना 20 दिनमा मैले आफूले पनि अध्यक्ष छोडेको मान्छे हो। त्यस कारणले चाहिँ आफू जुन बेलासम्म बसिन्छ त्यो बेलासम्म आफूले क्वालिटी टाइम दिएर यो इन्डस्ट्रीको बेटरमेन्टको निम्ति यत्र मेम्बर साथीहरूले 700 मेम्बर साथीहरूको हक र हितको निम्ति साथीहरूले जहिले पनि भन्नु गर्नुहुन्छ र उहाँहरूको र मेरो बिचमा कुराहरू अलिकति फरक हुन्छ। म सबभन्दा पहिला मेम्बर बन्छु, कतिपय साथीहरूले सबभन्दा पहिला विद्यार्थी भन्नुहुन्छ, कतिपय साथीहरूले अभिभावक भन्नुहुन्छ। यो इक्यान भनेको पहिला मेम्बरको बेनिफिटको लागि हो, त्यसपछि बल्ल चाहिँ स्टुडेन्ट्स हो, त्यसपछि बल्ल अभिभावकको कुराहरू हामी गर्छौँ। त्यसो हुँदाखेरि यो मेम्बरको जसले बेनिफिट गर्न सक्छ, यसलाई टेक केयर गर्न सक्छ, यसलाई ग्रो जसले गर्न सक्छ, ती साथीहरूलाई चाहिँ जिताउनु जरुरी छ जस्तो मलाई लाग्छ। त्यस कारणले इक्यानियनहरू, त्यस कारणले इक्यान फर इक्यानियनको कुरा, get counselling only from ICAN member भन्ने कुरा चाहिँ हामीले स्टार्ट गरे हो। यो प्रोफेसनल अर्गनाइजेसन हो साथीहरू। मैले बाहिर यसो हेरेँ, एक दुईवटा मिडियामा पनि देखेँ, यो र त्यो भनेर यो कमिटी एन्ड्रु पौडेलको कमिटी जुनसुकै वादहरूलाई पनि सामूहिक रूपमा एक ठाउँमा राखेर एउटा सिङ्गो प्रोफेसनल कमिटीको रूपमा अगाडि बढेको छ। यहाँ अघि र पछि अर्को र यो र त्यो भन्ने कुरा यहाँ मैले देखिनँ। यसो हेर्छु कुनै वाद एन्ड्रु पौडेलको होला, कुनै वाद उपाध्यक्षहरूको होला, कुनै वाद महासचिवहरूको होला, तर यो देशमा भएका सबै वादहरूलाई सम्मिश्रण गरेर इक्यानको वाद बनाउनको लागि यो कमिटी अगाडि बढेको छ। यस कारणले यो कमिटीलाई अगाडि बढाउनुहोस्। पोलिटिकल एक्सिस जरुरी छ, मन्त्रालयमा विभिन्न खालका नेगोसिएसन लबीहरू गर्नु जरुरी छ। सबै खालका वादलाई मिलाएर इक्यानको वाद बनायो भने पक्कै पनि त्यसले त्यसको एउटा चाहिँ जोड्न सक्छ, पुलको काम गर्न सक्छ। यस कारणले पनि यी कुराहरूलाई अगाडि बढाउनुपर्छ अथवा यस्तो कमिटीलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। हिजोको मैले हेरेँ कमिटीमा बस्दाखेरि साथीहरूको हेरेँ, यो र त्यो पक्ष र विपक्षको कुरा म त्यति धेरै गर्दिनँ, तर हिजो गरेका राम्रा कुराहरूको कन्टिन्युएसन कति भए भएनन् भन्ने कुरा अलिकति सिरियसली हेर्नुपर्छ जस्तो लाग्छ। यस कारणले पनि यो कमिटीलाई अगाडि बढाउँ। यदि यो कुराहरू गर्न सकिएन, not only केन्द्रको मात्रै होइन, हरेक शाखाको चाहिँ प्रमोसनका निम्ति एउटा शाखाको सदस्य भए पनि आज भोटिङ राइट्स त उत्तिकै रहेछ नि त, त्यो साथीको पनि उत्तिकै केन्द्रको जस्तो अधिकारमा सीमित रहेर उसले आफ्नो अवसरहरू प्राप्त गर्न सक्नुपर्छ। त्यो अवसरहरू प्राप्त गर्ने केन्द्र माथि र शाखा तल होइन कि केन्द्र र शाखा एकै ठाउँमा छ भन्ने कुराको आभास दिलाउन सक्ने गरी चाहिँ अगाडि बढ्न सकेको खण्डमा मात्रै हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। यी सबै कुराहरूमा चाहे त्यो बजेटको ट्रान्सपेरेन्सीको कुरा होस्, फाइनेन्सियल ट्रान्सपेरेन्सीको कुरा होस्, तपाईँहरूलाई मैले अहिले यहाँ भन्नै पर्छ, इक्यानमा लामो समयदेखि केही कुराहरू पेन्डिङमा छन्। यद्यपि त्यसका कुराहरू बारम्बार निर्णयहरू भएका छन्, तर त्यसको कार्यान्वयन आएको छैन। आज हामीले 10,000 रुपियाँ तिरेर इक्यान रिन्यू गर्छौँ, तर त्यही 10,000 तिरेको रिन्यू हाम्रा केही कुराहरू, हाम्रा चाहिँ अल्झनहरू, हिजोका कुराहरूको हामीले गाँठो नफुकाएका कारणले यदि समस्या भयो भने यो 10,000 बढेर 15,000 अथवा 20,000 पुग्यो भने पनि तपाईँहरूले अचम्म नमाने हुन्छ। त्यस कारणले राइट टाइममा चाहिँ कुनै एउटा डिसिजन गरिएन भने त्यो कुराले बारम्बार प्रब्लम गर्दै जान्छ। त्यस्ता कुराहरू विभिन्न कुराहरू छन्। यी कुराहरू इक्यानियनहरूले चाहिँ राम्रोसित मनन गर्नुहोस्। त्यहाँभित्रका समस्याहरू के छन् भनेर व्यक्तिगत रूपमा पनि तपाईँहरू आएर कम्तीमा यो फ्रन्ट लाइनमा बस्ने लिडरहरूसित इन्ट्रेक्सन गरेर प्रब्लम र सल्युसन्सका बारेमा पनि तपाईँहरू छलफल गर्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्छ। यदि यस्तो नगर्दाखेरि 10,000को रिन्यू फी बढेर 20,000 पुग्ने दिन नआउन भन्न सकिन्न। 3,000मा भएको मन्त्रालयको चाहिँ रिन्यू आज 20,000 पुगेको छ, त्यो भोलि 1 लाख पुग्ला भन्न सकिन्न। कोही कसैले यहाँ ग्यारेन्टी म यो गर्छु र त्यो गर्छु भने तापनि त्यसको लबिङ, त्यसको नेगोसिएसन र जहिले पनि लिडरसिपले चाहिँ मेम्बर बेनिफिट भएर अगाडि बढ्यो भने मात्रै यस्ता खालका दुर्घटनाहरू हामी परिँदैन। हामीसित थुप्रै च्यालेन्जहरू छन्, आउने कमिटीले त्यसलाई पक्कै पनि त्यसलाई फेस गरेर जान्छ नि, तर त्यसको लागि जुनसुकै कमिटी जुनसुकै टिमले जिते तापनि एज अ पूर्व अध्यक्षको हैसियतले त्यो कुराहरूलाई चाहिँ एउटा सहयोगीको भूमिका रहेर, एउटा अभिभावकको भूमिका रहेर हामी त्यो कुराको सल्युसन दिन तयार छौँ। म यी सबै कुराहरूले गर्दा यसमा कसले गर्न सक्छ? आज चाहिँ बिजनेसको हिसाबले हेर्ने भने धेरै समस्या चुनौतीहरू छन्। एउटा सानो एउटा इक्जाम्पल मात्रै मैले दिएको हो, त्यो 500को लागि 9,000 पुग्यो मेडिकलको कुरा त एउटा सानो इक्जाम्पल हो, 3,000को रिन्यू 20,000 पुग्यो एउटा सानो इक्जाम्पल हो। यस्ता सयौँ कुराहरू छन् जसले हाम्रो व्यवसायमा समस्या पारिरहेको छ। ती सबै समस्याहरूको समाधान गर्न सक्ने त्यो डाइनामिजम भएको टिम भएन भने चाहिँ यी सबै कुराहरू हाम्रा चाहिँ कुनै अर्थ छैन यसको। म पूर्व अध्यक्षको हिसाबले अर्थ छैन अथवा सल्लाहकारको हिसाबले अर्थ छैन। त्यो अध्यक्षात्मक प्रणालीमा भएको अध्यक्षले त्यसको लिडरसिप गर्न सकेन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले यो एन्ड्रु पौडेल समूहसित त्यो खालको क्षमता मैले देखेँ, त्यस कारणले पनि मैले एन्ड्रु पौडेलको समूहलाई अगाडि बढाऊ भन्ने कुरा गरेँ। कतिपय साथीहरूले भन्नुहुन्छ मलाई यो के, यो अलिकति अध्यक्षहरूले पूर्व अध्यक्षहरूले त यसरी नबोल्दै हुन्थ्यो भने पनि मलाई भन्नुभएको छ, तर मैले खुलेर भन्छु, यो हिजो भन्दिनँ, आज भोलि र पर्सिमा खुलेर भन्छु, यो टिमलाई जिताउनुहोस्। यो टिमभित्र त्यो डाइनामिजम छ, यो टिमले हाम्रा चुनौतीहरूलाई सामना गर्न सक्छ, यो टिमले हामीसित भएका मन्त्रालयका बारम्बार देखेका हिजोदेखिका इस्युजहरूको ट्याक्टफुली र डिप्लोमेटिक हिसाबले चाहिँ सल्युसन दिन सक्छ। त्यस कारणले यो टिमलाई जिताउनुहोस् भनिरहेको छु। मैले यी सम्पूर्ण चाहिँ कुराहरू राख्दै अब पर्सिदेखि बन्ने कमिटी जुन कमिटी भए पनि हामीले त्यसलाई मानेर जानुपर्छ। तपाईँहरूको हातमा छ, मन पनि दिने मत पनि दिने तपाईँसित छ। यो इक्यानलाई कस्तो बनाउने, हामी अगाडि बस्ने मान्छे मात्रै होइन, ओभरअल हलमा भएका 700 इक्यानियनहरूले कस्तो बनाउनु भन्ने कुरा सोचेर यो व्यावसायिक प्रोफेसनलिजम क्रिएट गर्ने खालको एसोसिएसन बनाउनु पर्नेछ। न कि म कुनैसुकै पार्टीको भए तापनि यहाँभित्र बस्दा म इक्यानियन हो र यहाँभित्र बस्दाखेरि यसको बेटरमेन्टको लागि लाग्नुपर्छ भन्ने कुरा मनमा राखेर सम्पूर्णलाई चाहिँ त्यो मेरो बिहान र साँझको दाल र रोटी मेरो व्यवसायले टिक्छ भन्ने कुराको ध्यानमा राखेर विष्णुहरि पाण्डेको कुरा मान्नुपर्छ भन्ने छैन अथवा पूर्व अध्यक्षको कुरा मान्नुपर्छ भन्ने छैन। हाम्रो दाल र रोटीको चाहिँ कुरा सम्झिएर, हाम्रो परिवारको भविष्यको कुरा सम्झिएर, आफ्नो व्यक्तित्व विकास र ओभरअल इन्डस्ट्रीको भविष्य सम्झिएर तपाईँहरूलाई सम्पूर्णलाई मतदान गरिदिनु हुनको निम्ति म विनम्रतापूर्वक आग्रह गर्दछु। र सम्पूर्णलाई मैले हेरिरहेछु अगाडि जिल्ला जिल्लाबाट आउनुभएका सम्पूर्ण इक्यानका चाहिँ अध्यक्ष लगायतका पदाधिकारी सम्पूर्ण ज्यूहरूलाई पनि म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यसरी इन्ट्रेक्सन गर्ने यो एउटा मौका जुरेको छ। एन्ड्रु पौडेल एन्ड टिमलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद। जय इक्यान।
धन्यवाद विष्णुहरि पाण्डेज्यू। उहाँ हाम्रो यस सेक्टरकै the most eligible bachelor हुनुहुन्छ, त्यसकारणले उहाँ मोस्ट इलिजिबल प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो। त्यसकारणले उहाँ चाहिँ आफ्नो कार्यकालमा सफल रूपमा चाहिँ सम्पन्न पनि गर्नुभयो र म उहाँको कार्यकालमा सँगै काम गर्न पनि पाएको थिएँ। त्यसकारणले त्यो एनर्जी र डाइनामिजम मैले फिल गरेको थिएँ। अब म जो व्यक्तिको चाहिँ कमिटीमा बसेर काम गरेको थिएँ ती व्यक्तिहरू सायद सबै आज यहीँ हुनुहुन्छ। त्यसकारणले मलाई सबैजनाको क्षमता पनि थाहा छ र डाइनामिजम पनि थाहा छ। अब त्यस्तै एउटा व्यक्तित्वलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु जसले इक्यानमा छोटो समयमा नै एउटा खुड्किलो चढेर महासचिव हुँदै हुँदै अध्यक्षसम्मको यात्रा तय गर्नुभयो र एउटा सक्सेसफुल प्रेसिडेन्टको रूपमा एक्जिट पनि हुँदै हुनुहुन्छ। एक्जिट हुनुहुन्छ किन भनेको भने उहाँ चुनावको उम्मेदवार हुनुहुन्न, त्यसकारणले पक्कै पनि जित्ने मान्छेहरूलाई नै उहाँले चाहिँ इक्यानको नेतृत्व हस्तान्तरण गर्नुहुनेछ र नेतृत्व हस्तान्तरणको एउटा सुन्दर नमुना पनि हुनेछ। म बोलाउन गइरहेको छु शेषराज भट्टराईज्यू, जो इक्यान कार्य समितिको वर्तमान अध्यक्ष हुनुहुन्छ। आफ्नो शुभकामनाका सन्देशहरू व्यक्त गर्नको लागि उहाँलाई म अगाडि बढाउन चाहन्छु।
Thank you so much Mahesh sir. त्यो एउटा एक्नोलेजमेन्ट थियो र रेसिप्रोकलमा तपाईँ पनि एउटा राम्रो लिडर हो जो इक्यानमा जुन जुन समयमा हामीले सँगै काम गऱ्यौँ, त्यतिखेर तपाईँले सुन्दर इक्यान, एउटा भाइब्रेन्ट इक्यानको लागि खेलेको भूमिका सधैँ इक्यानको टिमले आज, भोलि र हिजो सम्झिनेछ। कार्यक्रम क्यान्डिडेसी अनाउन्समेन्टको मैले अगाडिको रोमा मैले मान्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। सेकेन्ड रोमा मेरा इक्यानका ब्रान्चका लिडर्सहरू हुनुहुन्छ, सम्पूर्ण भाइब्रेन्ट लिडर्सहरू, इम्प्याक्टफुल लिडर्सहरू। त्योभन्दा पछाडि जसलाई विशेष रूपमा आजको दिन यहाँबाट पोजिटिभली धन्यवाद भन्नै पर्छ, तपाईँहरूको मत 2 वर्ष अगाडि यस्तै खालको एउटा अनाउन्समेन्टबाट यो मान्छेले इक्यानमा केही गर्छ भन्ने जुन सद्भाव, माया र विश्वास राख्नु भएको थियो, फरक प्रसङ्गमा पनि त्यो कुराको thanks र त्यो कुराको लागि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब यो धेरै कुराहरू बोल्नुपर्ने छैन। म एन्ड्रु पौडेलको क्यान्डिडेसी अनाउन्समेन्ट, आज प्रेसिडेन्टको क्यान्डिडेसी अनाउन्समेन्टको लागि यसलाई प्राकृतिक रूपमा उहाँको उपस्थिति एज अ प्रेसिडेन्ट इक्यानमा हुन सक्ने पर्फर्मेन्स हिजो भाइस प्रेसिडेन्टको रूपमा उहाँले राखिरहेको कुरामा दुविधै छैन र त्यही टिममा काम गर्ने क्रममा फर्स्ट भिपी र प्रेसिडेन्टको सिङ्क्रोनाइज, मेरो आइपिपी प्रकाश पाण्डे, मेरा उपाध्यक्षज्यूहरू, मेरा महासचिव लगायतको यो इन्टायर टिममा हामीले गरेको कामले गर्दाखेरि 2 वर्षको कन्टिन्युएसनले गर्दाखेरि इक्यान आज क्राइसिस र सर्भाइभल स्ट्राटेजीमा आज उभिनु पर्दैन। आजको ठाउँमा म प्राउडली भन्छु, हामीले इक्यानलाई भाइब्रेन्ट, प्रोएक्टिभ र इनोभेटिभ यस्ता खालका संस्थाहरू चाहिँ रियाक्टिभ हुने खालको चाहिँ कामहरू हुने गर्छन्, किनभने हामी पोलिसीको जार्गन स्टेटमा, इन्टरनेसनल एजुकेसनको चेन्जिङ प्याटर्न्सहरूमा उभिराख्नुपर्ने धेरै समस्याहरू छन्। तथापि हाम्रा प्रायोरिटीहरू 360 छन्। हामी 60 भन्दा बढी मुलुकमा काम गर्ने हाम्रो समुदाय छ, हाम्रो कम्युनिटी छ। हामीसँग 8वटा ब्रान्च छ, एउटा कोअर्डिनेसन कमिटी छ, 700 प्लस हामीसँग मेम्बरसिप हुनुहुन्छ। त्यो भएको हुनाले गर्दाखेरि यो टिम क्यान्डिडेसी अनाउन्समेन्टमा त्यो खालको विविधताहरू छ। स्वाभाविक रूपमा हिजो सँगै काम गरेका साथीहरू हुनुहुन्छ र केही नयाँ जोस जाँगरका साथीहरू हुनुहुन्छ। म तपाईँहरू सम्पूर्णलाई इक्यानको लिडरसिपमा तपाईँहरूले राखेको एसपिरेसन्सले मूर्त रूप पाओस् भन्ने शुभकामना हृदयबाट दिन चाहन्छु। र चुनावी प्रक्रियाको जटिलता एउटा जितिसकेको अध्यक्षलाई यतिखेर हुने रहेछ, यो स्वाभाविक पनि हो। यो जटिलताहरू हुन्छन् नै। यसलाई केही काम हामीले गरेका थियौँ, यसलाई सर्वसहमतमा लिएर जानुपर्छ। निर्वाचन त्यहाँमाथि जेन्जीको आन्दोलनले एउटा लाउड म्यासेज फुटको अर्थात् दुईटा चिराको भन्ने खालको कुराहरू जानु हुँदैन भन्ने सवालमा हामी जाँदै गर्दाखेरि एउटा सहमतमा चाहिँ पुग्यौँ। यसलाई इक्यानभित्रकै निर्वाचन बनाऊ, हेल्दी बनाऊ। इक्यानमा लोकतान्त्रिक पद्धतिबाट कोही आउन खोज्ने व्यवस्थालाई नरोकौँ, चुनावमा जाउँ, नतिजालाई स्वीकारौँ भन्ने कुरा दुवै पक्षबाट त्यो खालको कमिटमेन्ट पनि आएर हामीले यसलाई अगाडि बढाएकै हो। र बढाउने क्रममा अब भोलि छाडी पर्सि त हामी निर्वाचनमा जान्छौँ। निर्वाचनको परिणाम दुवै पक्षले हामी जित्छौँ भनेर निर्वाचनमा जाने हो, त्यो कन्फिडेन्टका साथै जाने हो, त्यो संसारको नियम हो। जित्ने काम एउटा पोस्टमा र सम्बन्धित पोस्टहरूमा जति विधानले दिएको छ त्यति ठाउँमा तत्त ठाउँमा तत्त व्यक्तिहरूले नै जित्नुहुन्छ, त्यो पनि स्वाभाविक हो। 28 गते हामीले यो निर्वाचनको घोषणा गरिसके पछाडि म आग्रह गर्न चाहन्छु, यो नतिजा पक्ष र विपक्षमा आउँदै गर्दाखेरि त्यसले इक्यानको मर्म, भ्यालु र यसले लिएका अब्जेक्टिभहरूमा कुनै पनि ड्यामेज गर्नु हुँदैन। त्यो प्रतिबद्धता पनि तपाईँहरूले अझै राख्नुपर्ने हुन्छ। र जितिरहँदाखेरि तपाईँहरूले मात्र होइन, तपाईँहरूका अरू कन्टेस्टेन्टहरू, तपाईँहरूको चाहिँ अर्को दीपकराज भूषाल समूहले राखेका हरेक इक्यानका कमिटमेन्टहरू, घोषणापत्रहरूलाई पनि तपाईँहरूले समातेर अगाडि बढ्नुपर्ने, त्यो पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ। र आज यो शुभकामनाका दिनमा आउँदै गर्दाखेरि चाहिँ अन्तिममा भन्न चाहन्छु, अरू धेरै व्यक्तिहरूले धेरै कुरा गर्नुहुन्छ, तर स्वयं यो क्यान्डिडेसी अनाउन्समेन्टमा जो अध्यक्षदेखि सदस्यज्यूहरूसँग सौहार्दपूर्ण रूपमा भेट्दाखेरि मैले एउटा पोजिटिभ कुरो चाहिँ के पाएको छु भने, शेषराज भट्टराई टिमले लिएका कुराहरूको लागि कन्टिन्युसनै दिने एउटा भाइब्रेन्ट इक्यानमा छोडेर गएको यो बन्दोबस्तलाई अगाडि लैजाने भन्ने कमिटमेन्ट चाहिँ दुवै टिमले लिएर गएको छ। यो चाहिँ सबैभन्दा उत्तम कुरो हो। म आज अलिकति यही समूहका हुनेवाला महासचिव नवराज केसीजीको एउटा भिडियो हेर्दै थिएँ, कान्तिपुर टेलिभिजनमा दिइरहनु भएको थियो। टेलिभिजनको इन्टरभ्युवरले उहाँलाई सोधेको थियो कि तपाईँ अब इक्यानमा भोलि निर्वाचन हुँदै गर्दाखेरि के छ, तपाईँहरूको नतिजा पक्षमा आउँछ विपक्षमा आउँछ, तर इतिहासले कहिलेकाहीँ इक्यान चिरा चिरा पनि पारेको छ, त्यस्तो त हुँदैन भन्ने सवालमा अति सुन्दर ढङ्गबाट उहाँले उत्तर दिनुभयो कि होइन, हामी नतिजालाई सहर्ष स्वीकार्छौँ र अझ बलियो इक्यान बनाएर अगाडि बढ्ने प्रतिबद्धता पनि हामी त्यहीँबाट गर्छौँ भनेर मेन स्ट्रिम मिडिया, कान्तिपुर जस्तो एउटा सशक्त मिडियामा उहाँले बोल्नुभयो। मलाई साँच्चीकै प्राउड लाग्यो। यो इक्यानको बेस्ट पार्ट नै यही हो, यो हाम्रो फ्यामिली हो। यसमा अरू बाहिरका तत्त्वहरूले धेरै कुराहरू गर्नु जरुरी छैन, हामी मिल्न सक्छौँ। 29 गते शेषराज भट्टराई 28 गते निर्वाचन कमिटी भङ्ग गरिसके पछाडि नै म आइपिपी हुनेछु, म निवर्तमान अध्यक्ष छु। निर्वाचनको परिणाम पक्ष विपक्षमा आउँछ नै। निर्वाचन कमिटीमा यो टिमबाट त्यो टिमबाट आएका हरेक साथीहरूसँग सौहार्दपूर्ण सबैभन्दा पहिलो इक्यानलाई प्राइमरी राखेर म त्यहाँ सदैव उभिनेछु। नतिजाले कुनै पनि प्रकारको फरक नपर्ने गरेको गाइडेन्स म दिनेछु भन्ने प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु। र अन्तिममा फेरि पनि एन्ड्रुजी लगायतको टिमलाई शुभकामना। तपाईँहरूको विजयी यात्रामा तपाईँहरूले लिएका सङ्कल्पहरू पुरा हुन्। यति भन्दै म मेरा भनाइहरू टुङ्गाउँछु। जय इक्यान।
धन्यवाद शेषराज भट्टराईज्यू, जसले इक्यानको लिडरसिपलाई सम्हाल्नु भएको छ। र विशेष धन्यवाद इक्यानका वर्तमान आइपिपी श्री प्रकाश पाण्डेज्यूलाई पनि, उहाँको व्यस्तताको बावजुद पनि उहाँ आइदिनु भएको छ र अर्को कार्यक्रमको लागि उहाँहरू जाँदै हुनुहुन्छ। एकचोटि शेषराज भट्टराईज्यू र प्रकाश पाण्डेज्यूको लागि जोरदार ताली बजाउँ धन्यवाद ज्ञापन स्वरूप। प्रकाश सरलाई पनि हामीले बोल्न रिक्वेस्ट गरेका थियौँ, तर समयको अभावको कारणले उहाँले आफ्नो समय उपलब्ध गराउन सक्नु भएन। खैर, अब इक्यानको यस कन्टिन्युएसनको जर्नी रहि नै रहन्छ, अगाडि बढी नै रहन्छ। यसै क्रममा हामी अलिकति पुरानो इतिहासमा फर्किने हो भने इक्यानमा एउटा जुझारु नेतृत्व एक बेला थियो, जुन बेला इक्यानले धेरै सङ्घर्षको वातावरणलाई पनि छिचोलेर अगाडि बढेको थियो। सो जुझारु व्यक्तित्व जो इक्यानका अध्यक्षको रूपमा पनि उहाँले चाहिँ सेवा गर्नुभयो र सबैजनाले चिन्ने, सबैजनाले मान्ने हाम्रो आदरणीय दीपक दाई, पूर्व अध्यक्ष श्री दीपक गुरुङज्यूलाई म स्टेजमा आएर आफ्नो शुभकामना सन्देश राखिदिन आग्रह गर्छु।
धन्यवाद हाम्रो महेश तिमसेनाज्यू। खासै महेशजीले जस्तो एकदमै मिलाएर त मैले भन्न आउँदैन, त्यसमा कुनै अलिकति गल्ती भयो भने चाहिँ माफ पाउँ होला। आज यस घोषणा सभामा पाल्नुभएका सम्पूर्ण इक्यानका केन्द्रका पदाधिकारी लगायत जिल्लाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी, हाम्रो इक्यानका व्यवसायहरूलाई यो रात्रिकालीनको नमस्कार। खास त यो अब चुनाव भएको धेरै नै भइसक्यो होइन। आज यो एन्ड्रु पौडेलको लागि तपाईँको चाहिँ नि यो घोषणा सभामा यो किन एन्ड्रु पौडेललाई तपाईँको चाहिँ हामीले सपोर्ट गर्यो भन्ने कुराहरू चाहिँ खास नर्मली तपाईँहरूले एकदम बुझ्नु जरुरी छ। मलाई पनि कन्फ्युज थियो कुन चाहिँ अब जस्तै दुवैजना कार्य समितिमा बसेर काम गर्नुभएको, कसको एजेन्डा राम्रो के भन्ने कुराहरू चाहिँ हामीले एउटा जुन तपाईँहरूले मलाई माया गरेर एक्सपेक्ट गर्नुभएको छ हामीले बुझ्नु जरुरी छ। अहिलेको परिस्थितिमा हाम्रो व्यवसाय एकदमै सबै ठाउँबाट घेरोमा परिरहेको अवस्था छ। यस्तो अवस्थामा कुन चाहिँ प्यानलले ल्याउँदाखेरि, कुन चाहिँ अध्यक्ष ल्याउँदाखेरि चाहिँ नि यो व्यवसाय एउटा व्यवस्थित मर्यादित हुन्छ भन्ने कुराहरू चाहिँ मैले पनि सोचेँ। धेरै कुराहरू यहाँ धेरै कुराहरू छन्, साथीभाइले बुझ्नुपर्ने कुरा है प्लिज। यो इक्यानमा भएको कुराहरू तपाईँले बुझिन भने तपाईँले कसरी भोट हाल्नुहुन्छ होइन? प्लिज यो तपाईँहरू छ नि एउटा कुरा जति पनि यहाँ आउनुभएका डेलिगेटहरूले चाहिँ एक्चुली कुरा सुन्दाखेरि चाहिँ बेस्ट हुन्छ होला। त्यसमा कुन कुन यो जुन उम्मेदवारहरू को राम्रो को नराम्रो भन्ने कुरा चाहिँ तपाईँले पनि एनालाइसिस गर्न सक्नु जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि आजको परिस्थितिमा मैले हाम्रो एन्ड्रुको प्यानलको घोषणापत्र हेरेँ। त्यसमा हेर्दाखेरि जुन अहिले हाम्रो व्यवसायलाई चाहिने कुराहरू उहाँले गर्न सक्छ भन्ने कुराको प्रतिबद्धता देखेर नै मैले हाम्रो टिमले चाहिँ एन्ड्रुको ग्रुपलाई चाहिँ प्यानललाई समर्थन गरेको छ। त्यसमा उसको उहाँको पहिलो कुरोमा छ, जस्तै इक्यानका हाम्रो भनेको त विदेशमा गएर विद्यार्थीहरूलाई पठाउने कुराहरू हो। त्यसमा विभिन्न किसिमको हामीले विभिन्न देशहरूमा विद्यार्थीहरू पठाउँछौँ। यहाँ कतिपय कन्सल्टेन्सीहरूले चाहिँ अब आफ्नो ओन युनिभर्सिटी कलेजसँग एजेन्ट एग्रिमेन्ट गरेको हुँदैन। त्यसमा उहाँले पहिलो सुरुमा लेखेको चाहिँ म विभिन्न देशमा व्यवसायहरूले कुन कुन देशमा काम गर्छ त्यो देशका युनिभर्सिटी कलेजहरूसँग चाहिँ मैले जुन हाम्रो व्यवसायहरूलाई कनेक्ट गर्ने काम गर्छु भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ। त्यो एउटा ठुलो कुरा हो। त्यो देखेर नै मैले एन्ड्रुको टिमलाई समर्थन गरेको हो। दोस्रो कुरा सबैले बुझ्नुपर्ने कुराहरू एनओसीको कुराहरू, विगतमा भएका जुन नेतृत्व गर्ने वर्गहरूले, मेरो पालामा त त्यो प्रब्लम थिएन तर पछि प्रब्लम भयो। एनओसी सुन्नुहोला, कुनै दिन यो नेतृत्व गर्ने योभन्दा पहिलाका नेतृत्व वर्गले एनओसीको बारेमा कसै सरकारसँग लबिङ गर्नु सक्यो? गर्यो? गरिन। सुन्नुहोला, कुनै ठाउँमा कुन देशमा छ तपाईँको बाहिर पढ्न जानलाई एनओसी बनाउनलाई मेडिकल काउन्सिलको एक्जाम दिनुपर्ने, तपाईँको IT पढ्नलाई या एनओसी बनाउनलाई म्याथ पढ्नुपर्ने, यो कुरामा सरकारसँग कसले लबिङ गर्यो, कसले गरेर लबाउनु छ? विगतको दिनमा ठुल्ठुला कुरा गर्ने यहाँ नेतृत्व आए, आज उहाँले सुन्नु पर्थ्यो, जानुभयो, उहाँले सुन्नु पर्थ्यो यो कुरा। मैले बारम्बार ढोका घचघचेर आएको, त्यस कारणले गर्दाखेरि यसको विषयमा, यो एनओसीको बारेमा आज जुन तपाईँको चाहिँ एउटा के अरे IT पढ्नु जानुको लागि म्याथ चाहिनु पर्ने रे, इन्जिनियरिङ पढ्नु जानलाई इन्जिनियरिङ काउन्सिलको एक्जाम पास गर्नुपर्ने रे, तपाईँको मेडिकल पढ्नु जानलाई मेडिकल काउन्सिल, यसको कुरामा म सरकारसँग लबिङ गर्छु सक्दो भनेर एन्ड्रुको प्यानलले यो घोषणापत्रमा लेखेको छ। गर्नुपर्छ। आज जापानको केस हेर्नुहोस्, स्टे अर्डरको भरमा एनओसी पाइरहेछ तपाईँहरूले। यसमा हामीले पनि साथ दिनुपर्छ उहाँहरूलाई, यो कुरा बुझ्नु होला। अहिले कोरियाको त्यस्तै कुराहरू छ। आज अस्ट्रेलियामा जुन गभर्मेन्टले सर्टिफिकेट 3, 4 पढ्नलाई मान्यता दिएको छ, उहाँको कुरालाई अब एनओसी नदिने भनेको छ। मैले एक्चुअली डिप्लोमाको कोर्समा एनओसी नदिँदाखेरि विद्यार्थी र अभिभावकले आन्दोलन गर्दाखेरि मैले त्यो बेलामा नेतृत्व गर्ने वर्गलाई भनेको थिएँ। त्यो बेला प्रकाश पाण्डेज्यूले गर्दै हुनुहुन्थ्यो, हामी जाउँ एकैपल्ट जनाउँ भन्दाखेरि उहाँहरूले मान्नु भएन। यसको नेतृत्व अब कसले यो लबिङ सरकारसँग कसले गर्छ भन्दाखेरि एन्ड्रुको अब आएर गर्छु भनेर उहाँले मलाई प्रतिबद्धता गर्नुभएको छ। यसको लागि उहाँहरूले हामीले साथ दिनुपर्छ। यो कारणले गर्दाखेरि नि एन्ड्रुको ग्रुप प्यानललाई दिपक गुरुङ लगायत सम्पूर्णले सबै तपाईँहरूले चाहिँ सपोर्ट गरेको। अर्को कुरा तपाईँले बुझ्नुपर्ने कुराहरू हुन्छ। आज एनको कुरा छ। मैले कन्सल्टेन्सी खोल्दाखेरि 30वटा कन्सल्टेन्सी थियो, आज 5000को हाराहारीमा छ। आज किन यो विकृति फैलाएको छ? एन नआएर हो। मैले किन वर्षौँदेखि एन चाहिन्छ चाहिन्छ भन्ने कुराहरू आज उदाहरण दिनुहोस् म तपाईँलाई। 3000 बाट आज फेरि यो कन्सल्टेन्सी व्यवसायलाई हामीलाई चाबी लाउनुपर्छ भन्ने हाम्रै नेतृत्व हो। फेरि सुन्नु होला, यहाँ आज सुन्नु पर्थ्यो। आज यही कुरा नगएको भए कमसेकम सम्बन्धित निकायले हामीलाई स्टेक होल्डरलाई आएर छ नि तपाईँको कुरा त गर्थ्यो होला नि। आज के भयो परिणाम, यो बुझ्नु होला तपाईँहरूले। त्यस कारणले गर्दाखेरि एन चाहिन्छ भन्ने मेरो कुराहरू हो। आज एन भयो भने कमसेकम यस्तो विकृति त हुने थिएन नि। त्यस कारणले गर्दाखेरि एनको लागि पनि एन्ड्रुको ग्रुपले चाहिँ नि यो प्यानलले चाहिँ पहल गर्छ भने उहाँले प्रतिबद्धता जनाएको छ। घोषणापत्र हेर्नु होला। सिम्पल दिन्छु तपाईँलाई म उदाहरण। हिजो इक्यानमा रिन्यू गरेर 3000 रुपियाँ थियो हो, एकैचोटि 20,000 बनायो होला। तपाईँहरूलाई के 20,000 केही पनि होइन, तर कुनै पनि सङ्घ संस्थाको अध्यक्ष महासचिवलाई यो शिक्षा मन्त्रालय सम्बन्धित निकायले बोलाएर कसले पनि स्टेक होल्डरलाई बोलाएर सल्लाह गरेको छैन, त्यतिकै बढाइदियो। भोलि 20 लाख बढायो भने तपाईँ के गर्नुहुन्छ? यसको बारेमा बोले खोइ। यही कुरा मैले आवाज उठाउँदाखेरि उहाँहरू अनि किन बढायो भनेर जानुभयो अरे। अनि मन्त्रीले के भनेर थाहा छ, हे तपाईँहरूले पैसा कमाएको छ, 20,000 के हो भनेर लुरुक्क आयो। त्यो हुन्छ? यसको लागि के चाहियो? एन चाहियो। सुन्नु होला, आज यो नेतृत्व जहिले पनि गर्न आउँछ भने केही गर्छ भन्ने आएको हो। आज व्यवसायको हकितको लागि के गरेछ ल भन्नुहोस्। आज एन्ड्रु पौडेलको ग्रुपले गर्छु भनेर आज जमर्को गरेको छ। यसमा हामीले उहाँलाई साथ दिनुपर्छ। कमसेकम हाम्रो माग पुरा भएन भने हामी सडकमा जानु पनि तयार हुनुपर्छ। मेरो जहिले पनि कुरा हो। यसमा एन्ड्रुको ग्रुपले मात्रै गरेर हुँदैन, हामी सबैले साथ दिनुपर्छ। कुनै पनि कुरा पहल गर्दाखेरि सक्सेस हुन्छ भन्ने छैन। हामी पहल नगर्ने खालि मिडियामा गएर फोटो खिच्ने हुन्छ। अर्को कुरा तपाईँले सुन्नु होला, यो 2 करोड चान्चुनको ट्याक्सको पैसा किन नतिरे? तपाईँले सुन्नु भएको छ? यो शेषराज भट्टराईको नेतृत्व आउँथ्यो। यो पहिला प्रकाश पाण्डे कोकसको पालोदेखिको प्रब्लम, अनि आएर हामीले शेषराज भट्टराईले चाहिँ नि चुनाव जितिनु बित्तिकै अब के गर्ने भन्दाखेरि यो पैसा तिर्दियो भन्दाखेरि भनेको मान्छे आजसम्म तिरेको छैन। किन नतिरे? यो तपाईँले बोल्नु पर्दैन। यो कसको सम्पत्ति हो? त्यस कारणले गर्दा यो कुरा पनि अबको आउने जो नेतृत्व आए पनि यो इक्यानको यो सबै तपाईँ हामीको पैसा हो। यसको बारेमा बोले खोइ, बोल्ने हिम्मत गर्नुहोस्, तपाईँहरूलाई जहिले पनि साथ दिन्छ। यो पैसा तपाईँ हाम्रै पैसा हो नि। यो जुन टिममा पनि यो पैसा क्लियर गर्नुपर्छ, किनकि शेषराज भट्टराईको नेतृत्व आउनु बित्तिकै हार्दिक होटलमा बसेर यो कुराको चाहिँ तिर्सो भनेर त्यहाँ माइनर गरेछ। आजसम्म किन नतिरे? तपाईँले आवाज उठाउनुपर्छ यो कुरा। मैले बारम्बार उठिरहेको छु यो कुराहरू। त्यस कारणले साथीहरू, यो कुरामा कुनै पनि नेतृत्वले काम मात्रै गरेन भनेर तपाईँले गर्ने कि उसको लागि ढकझगाउँदाखेरि उहाँले काम गरेन भने उहाँहरूलाई यहाँबाट पदमा, यो पदमा बसिराख्नु जरुर पनि छैन। आन्दोलन गर्दै उहाँहरूले भनेको कुरालाई हामी पनि जहिले पनि उहाँको साथमा हुनुपर्छ। यो ऊ गरेन मात्रै ब्लेम मात्रै लाउने, यस्तो कुरामा तपाईँले बोल्नुपर्छै पर्दैन। आज ब्रान्चको कुरामा त्यो मेम्बरसिपको पैसा पहिला पहिला 50 कति पर्सेन्ट थियो, मैले कराउँदा कराउँदा के गरेर हामी सबै बसेर चाहिँ नि, म मात्रै भन्दिनँ, मैले बेसी चाहिँ अलिकति फ्रोज गरेर 80-20 होइन अहिले होइन, यो कुरामा धेरै कुराहरू भएको थियो। त्यस कारणले गर्दाखेरि अर्को कुरा मैले अरे एन्ड्रुलाई एउटा सल्लाह चाहिँ के दियो भने, जो आए पनि, एन्ड्रु आए पनि, दिपक राज भूषाल आए पनि, अब यो ब्रान्चको चाहिँ मैले एउटा कुरा कस्तो दियो भने, अध्यक्षहरू, पूर्व अध्यक्ष भन्छ, यहाँ चाहिने नचाहिने त्यो सल्लाहकार बनाउनु भन्दा त्यो ब्रान्चको पूर्व अध्यक्षहरूलाई एउटा हुन्छ नि त, सबै ब्रान्चको अध्यक्षलाई एउटा सल्लाहकार बनाए त के बिग्रिन्छ, उनीहरूको सम्मान पनि हुन्छ। यो कुरा चाहिँ म एन्ड्रुको पौडेलले प्यानलले जिते पनि, दिपक राज भूषालको जिते पनि यो कुरा चाहिँ तपाईँले गर्नुपर्छ भन्ने मेरो कुराहरू। तर उहाँ पनि अब जस्तै को छ त टर्न बाई टर्न, फेरि तँ छाड म छाड कुरा होइन। त्यस कारणले गर्दाखेरि आज मैले जति पनि यहाँ देखेँ, उहाँको एजेन्ट धेरै पनि छैन। पहिलाको एजेन्डा उहाँ कति थियो, 24 महिनाको 24 कतिवटा एजेन्ट थियो, बा 24 दुईवटा पनि गरेन। त्यस कारणले गर्दाखेरि यी कुराहरू देखेको कारणले गर्दाखेरि एउटा कुरा फेरि यहाँ एन्ड्रु भर्खरै उपाध्यक्ष भएको कहाँ उठ्या भनेर फेरि यिनीहरूले डिमोर्स फैलाएर छ, त्यो होइन। हिजो वर्षौँ वर्ष बसेर चाहिँ केही गर्नु नसक्ने फेरि गर्ला, चाबी चाहिँ अर्को हातमा कसरी हुन्छ? यो कुरा तपाईँले बुझ्नु होला। यो कुरा सुन्नुहोस्, आज नेपालको व्यवस्थाप्रति जनता रुष्ट होइन, अनुहारपट्टि हो। त्यही शेरबहादुर, त्यही प्रचण्ड, त्यही ओली, त्यही माकुने, इक्यानो पनि त्यही हो, बुझ्नु होला तपाईँहरू। त्यस कारणले गर्दाखेरि म यो कारणले गर्दाखेरि मैले चाहिँ एन्ड्रुको टिमलाई हामी सबैले सपोर्ट गरेको। त्यस कारणले तपाईँलाई सम्पूर्णलाई मेरो विनम्र अनुरोध, प्लिज एन्ड्रुको पौडेलको टिमलाई अमूल्य भोट दिएर जिताइदिनु होला मेरो यो भन्दै सम्पूर्णलाई जितको चाहिँ शुभकामना भन्दै जुन तपाईँहरूले एउटा मलाई दुई शब्द बोल्नु दियो, धेरै धेरै धन्यवाद। जय इक्यान।
Thank you so much Deepak दाई। दीपक दाईको यो कुरा हलमा साथसाथै यति बेला हामीलाई लाइभ हेरिरहनुभएका सम्पूर्ण इक्यान मेम्बर्स र अन्य पोलिसी मेकर्सहरूले पनि पक्कै हेरिरहनु भएकै छ। हामी फेसबुकमा लाइभमा छौँ, त्यस कारणले यहाँहरूले त्यहाँ पनि यो भिडियो हेर्न सक्नुहुन्छ। अब इक्यान चाहिँ दाईको एउटा राम्रो कुरा मलाई के लाग्यो भने इक्यान यो वान म्यान सो होइन, यो त एउटा ब्यालेन्स टिम हो, होइन? ब्यालेन्स टिम वर्क हो, एक्सपिरियन्स र एनर्जीको कम्बिनेसन हो, पोलिसी अन्डरस्ट्यान्डिङ र ग्राउन्ड रियालिटीको चाहिँ ब्लेन्डिङ हो। त्यस कारणले एन्ड्रु पौडेल र उहाँको टिमलाई यो शुभकामना पनि छ र आग्रह पनि छ, वान म्यान सो नगरेर टिम वर्क गरेर अगाडि बढ्नुहुनेछ। कार्यक्रमको अन्तिम आकर्षणको रूपमा हामीसँग अब वक्ता एकजना मात्रै बाँकी हुनुहुन्छ र उहाँ हुनुहुन्छ यस इक्यान निर्वाचनमा अध्यक्षको पदका उम्मेद्वार श्री एन्ड्रु पौडेल। उहाँको बारेमा एउटा छोटो भिडियो प्ले हुन्छ र उहाँ आउँदै गर्नुहुन्छ, त्यस पछाडि उहाँको मन्तव्यबाट यो कार्यक्रम समापन हुन्छ।
Accountability and advocacy. Brotherhood, business, branding. Comprehensive and constructive. Diplomacy and dominance. Ecanian and empowerment.
पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन, बृहत, बलियो र चलायमान इक्यान।
धन्यवाद छ। आदरणीय प्रमुख अतिथिज्यू, इक्यानका केन्द्रीय अध्यक्ष शेषराज भट्टराईज्यू, उहाँ निस्किसक्नु भएको छ। विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, वर्तमान पदाधिकारीज्यूहरू, शाखाबाट पाल्नुभएका सम्पूर्ण अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, प्रिय इक्यानियन साथीहरू तथा मिडिया प्रतिनिधिहरू सबैलाई यस ऐतिहासिक घोषणा समारोहमा हार्दिक नमस्कार तथा नम्र अभिवादन यहाँहरू सबैलाई। इक्यान मेरो लागि संस्था मात्र होइन, यो परिवार हो। मैले यो क्षेत्रलाई मात्र मेरो जीवनको हिस्सा बनाएको 2 दशकभन्दा बढी भयो। आज म जे छु त्यसमा यो क्षेत्रको ठुलो भूमिका छ। 2 दशक अघि म र मेरो दाई आरसी पौडेल र मैले यो व्यवसाय सुरुवात गरेदेखि नै हामी हाम्रो आफ्नो व्यवसाय र इक्यान दुवै क्षेत्रमा काम गर्न थालेको हो। उहाँ इक्यानको उपाध्यक्ष पदमा भएर त्यस बखत मैले इक्यानमा धेरै आयामहरू बुझ्ने र अध्ययन गर्ने अवसर पाएँ। इक्यान र शैक्षिक परामर्श क्षेत्र मेरो जीवनसँग भावनात्मक रूपमा समेत गहिरो गरी जोडिएको छ। आज यही सम्बन्ध र यही जिम्मेवारीका कारण म यहाँ एउटा एजुकेसन काउन्सिलरको रूपमा, इक्यानको भाइस प्रेसिडेन्टको रूपमा र आगामी कार्यकालमा का लागि इक्यानको प्रेसिडेन्टको उम्मेदवारको रूपमा तपाईहरूको सामु उभिएको छु। तर यो निर्णय अचानक आएको होइन। इक्यानको 8वटा शाखा, 700 भन्दा बढी सदस्यहरू रहेको, 29 वर्ष लेगेसी बोकेको सँग मेरो यात्रा गाँसिएको छ। यो क्षेत्रमा मेरो आज 20 वर्ष भयो, इक्यानसँगको यात्रा 10 वर्ष भयो र यही संस्थाको जिम्मेवार पद भाइस प्रेसिडेन्टको रूपमा काम गरेको पनि 2 वर्ष भएको छ। म गर्वका साथ सम्झन्छु, जब तपाईहरूको विश्वासले मलाई राम्रो महतका साथ फर्स्ट भाइस प्रेसिडेन्ट बने, जहाँ गएँ त्यो क्षण सम्झिँदा आज म खुसी लाग्छ, किनभने त्यो पदभन्दा ठुलो तपाईहरूको भरोसा थियो। साधारण सदस्यदेखि फर्स्ट भाइस प्रेसिडेन्टसम्मको जिम्मेवारी सम्हाल्दा इक्यानको काम, त्यसको चुनौती र त्यसको सम्भावनालाई मैले अझ नजिकबाट बुझ्ने मौका पाएँ र बुझ्दै जाँदा एउटा कुरा झट्ट प्रष्ट भयो, जसरी हत्केलाले सूर्यलाई छेक्न सकिँदैन, त्यसै गरी हामीले पनि यो क्षेत्रमा समस्या छैन भन्न सकिँदैन। बिगर इन्डस्ट्री बिगर प्रब्लम थपिँदै गइरहेको छ। अब हाम्रो लक्ष्य अव्यवस्थितलाई व्यवस्थित मात्र होइन, मर्यादित र सम्मानित बनाउने हो। व्यवसाय सुरु गर्दा अनुमति, स्वीकृति, नवीकरणका कुरा आउँछन् र सञ्चालन हुँदै गर्दा उजुरी, गुनासो, निवेदनका कुरा आउँछन् र समाधानका लागि अनुगमन र नियम कुरा आउँछन्। यो सबै चरणमा इक्यानको भूमिका हुनुपर्छ भन्ने प्रश्नले आज अझ जिम्मेवार बनाएको छ। हामी सबैलाई थाहा छ, हाम्रो क्षेत्रको एउटा काउन्सिलर कहिलेकाहीँ कमर्सियल ब्याङ्कको म्यानेजर बराबरको इन्कम कमाइरहेको हुन्छ, तर पनि धेरै युवाले काउन्सिलरको रूपमा भविष्य खोज्दैनन्। त्यसैले आज हाम्रो क्षेत्रमा काउन्सिलर हाहाकार छ। अब यो क्षेत्रलाई एउटा आकर्षक र सम्मानित करियरको रूपमा इस्टाब्लिस गर्ने जिम्मेवारी हाम्रो हो, किनकि यो इन्डस्ट्री चलाउने इन्जिन नै काउन्सिलर हो र हामी आफै पनि प्राउड काउन्सिलरहरू हौँ। त्यसैले यसको लागि हामीले एउटा सानो र महत्त्वपूर्ण भिजन पनि क्यारी गर्दैछौँ, जुन चाहिँ एकाडेमिक काउन्सिलर कोर्स डेभलप गर्ने इक्यानभित्र भन्ने जमर्को गरेको छौँ। अर्को कुरा, आज एउटा कन्सल्टेन्सी व्यवसायले मानौ जापानको काम गर्छ, जसले जापानको कल्चर, ल्याङ्ग्वेज, युनिभर्सिटी प्रमोट गरेका हुन्छन्, तर उही व्यवसायीहरूलाई कहिले कहिले सानोतिनो कुराहरूमा समस्याहरू आइरहेको हुन्छ र हामीलाई व्यवस्थित रूपबाट कन्सल्टेन्सीहरूले पाउने बेनिफिट त एउटा पाटोमा हो, तर ती अन्तर्राष्ट्रिय निकायहरूले एज अ संस्थागत हामीलाई इन्डोर्स गर्न सकेको खोइ? हामीले ती देशका कल्चर र ल्याङ्ग्वेजलाई हामी प्रमोट गर्ने, खोइ हाम्रो अधिकारको लागि हामी तिनीहरूलाई इन्डोर्स गर्ने वातावरण क्रिएट गरेका र आज हाम्रा साथीहरू कोही एब्रोड जान्छु अथवा कोही सामान्य केही रेकमेन्डेसन लेटर लिँदाखेरि पनि त्यसलाई अक्नोलेज नहुने अवस्था छ। त्यसले गर्दा हामी चाहन्छौँ अब इक्यानको रेकमेन्डेसन लेटर एउटा युनिभर्सिटीले माग्दाखेरि दुईटा रेकमेन्डेसन लेटर माग्दाखेरि एउटा चाहिँ इक्यानको रेकमेन्डेसनलाई मान्यता बनाउने अबको टिमले त्यो जमर्को गर्नेछ। हामी भन्छौँ इक्यान यो क्षेत्रको सबैभन्दा ठुलो छाता सङ्गठन हो, तर दुःखको कुरा धेरै प्यारेन्ट्स र स्टुडेन्टलाई जानकारी छैन। यो थोरै सरोकारवाला हुन्छन्, जति थोरै सरोकारवाला हुन्छन् सरकारको नजर पनि हामीप्रति उति नै कम हुन्छ। त्यसैले अब यसको दायरा बढाउनुपर्छ, यसको पहिचान बढाउनुपर्छ र यसको प्रभाव अझै बढाउनुपर्छ र हामी लार्जेस्ट कम्प्रिहेन्सिभ इक्यान बनाउनुपर्छ, जसले गर्दा अघि दीपक दाईले भन्नुभयो जस्तै जसरी गभर्मेन्ट निकायबाट केही डिसिजन हुनुभन्दा अगाडि एउटा अर्गनाइजेसनको नेतृत्वमा रहेकाहरूलाई बोलाएर डिसिजन अथवा छलफल गरेर मात्र डिसिजनमा लानुपर्नेमा आफैले सरकारले त्यो वास्ता नगरी आफ्नै आफ्नै ल्यान्डेड हिप्पी बलले जुन लादेको कुरालाई हामी साँच्चै नै त्यसमा घोर विरोध पनि गर्छौँ। र त्यसै गरी आज हामी स्टुडेन्ट र प्यारेन्ट्स र इक्यानको मर्यादालाई उच्च राख्नको निमित्त एउटा सामान्य उदाहरण यहाँहरूलाई दिन्छु। हाम्रो टिमको एउटा सपना छ जो चाहिँ इक्यान स्कलरसिप भनेर तुरुन्तै एनाउन्स गर्ने। हामी नेतृत्वमा आएपछि इक्यान स्कलरसिप भनेर तुरुन्तै एनाउन्स गर्छौँ, जसमा धेरैभन्दा धेरै युनिभर्सिटीहरूसित स्कलरसिप कोटा लिने जमर्को गर्छौँ र त्यसलाई प्रदेशदेखि केन्द्रसम्म टप कम्पिटिसन गराएर त्यो छनौट गर्ने प्रक्रियामा हामी लाग्नेछौँ र अन्तिम चरणको टेस्ट गरेर विद्यार्थीहरूलाई इक्यान स्कलरसिप अन्तर्गत पढ्न पठाउँछौँ। त्यसपछि हेरौँ स्कलरसिप पाउने हरेक वर्ष कति विद्यार्थी आतुर हुन्छन्। म भन्दिनँ रातारात यसले कायापलट हुन्छ भनेर, तर यसले सरकारको नजर र स्टुडेन्टको नजरमा र प्यारेन्ट्सको नजरमा यो क्षेत्रलाई हेर्ने दृष्टिकोण नै परिवर्तन हुँदै जान्छ। किन भन्दा आज हामी स्टुडेन्ट र प्यारेन्ट्सलाई जोड्न सकिरहेका छैनौँ। आज हामी हाम्रा यी व्यवसायमा भएका नकारात्मक गतिविधिहरू इक्यानसम्म ल्याउन सकिरहेका छैनौँ, तर यसले इक्यानको एउटा गरिमालाई बढाउँदै र अन्तर्राष्ट्रिय स्तरमा इक्यानको स्कलरसिपले एउटा जेनदार विद्यार्थीहरू इन्टरनेसनल लेभलमा गएर त्यो पढेर भोलि बिहान यो देशको सेवाको लागि गर्नको लागि आउने एउटा वातावरण क्रिएट गर्न इक्यानले छिट्टै नै इक्यान स्कलरसिप घोषणा गर्ने छ। र ती स्कलरसिपहरू जसरी आज आइओएम, आइओई र फुल ब्राइट स्कलरसिप जस्ता वर्षेनी हुने स्कलरसिपहरूमा इक्यानका स्कलरसिपका लागि पनि विद्यार्थीहरू वेटिङमा बसेर र त्यो स्कलरसिप कहिले खुल्छ भनेर उहाँहरू वेट गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्दै एउटा इक्यानको गरिमालाई अगाडि बढ्दै यो क्षेत्रको प्रभाव र रेस्पेक्ट र इक्यानको ब्रान्ड पावर कहाँ पुग्छ याद गर्नुहोस् त, कल्पना गर्नुहोस्। र यो केवल एउटा इक्जाम्पल हो, हामीसँग यस्ता थुप्रै प्लान छन् र अरू भिजनहरू छन्। वर्षौँदेखि इक्यानलाई आफ्नै दिगो छाताको आवश्यकता छ। वर्षौँदेखि इक्यानलाई आफ्नो दिगो छतको जुन चाहिँ हामीले 15 वर्षदेखि यहाँहरू कतिजना इक्यानको अफिस छिर्नु भएको छ, हामीले यत्रो ठुलो 700 प्लस मेम्बर भएको अर्गनाइजेसनको एउटा कर्पोरेट अफिस अथवा एउटा आफ्नै बिल्डिङ पनि हामी बनाउन सकेका छैनौँ। आजबाट म यो घोषणा गर्न चाहन्छु कि यो नेतृत्व आउने बित्तिकै तुरुन्तै एउटा राम्रो बजेटको एउटा कोष सुरु गरेर इक्यानको आफ्नै बिल्डिङ अथवा कर्पोरेट अफिस बनाउने जमर्को सहित 6 महिनाभित्रमा कर्पोरेट अफिस बनाएर इक्यानको एउटा कर्पोरेट अफिसको उद्घाटन गर्ने यहाँहरू समक्ष बाचा राख्दछु। इतिहास टेकेर भविष्य निर्माण भए जस्तै हाम्रा अग्रजहरूले खडा गरेको इक्यानको लेगेसी अगाडि बढाउने जिम्मेवारी अब हामी युवाहरूको काँधमा आएको छ। त्यसैले सबैभन्दा पहिला म मेरा सिनियरहरूप्रति गहिरो सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय वर्तमान अध्यक्षज्यूको नेतृत्वको सक्रियता र प्रयासहरू प्रशंसनीय छन् र रोकिएको शिक्षा मन्त्रालयका नवीकरण प्रक्रिया सुरु हुनु र नेसनल एजुकेसन फेयरको आयोजनाबाट संस्थाको आर्थिक आधार मजबुत हुनु र संस्थालाई प्रत्यक्ष लाभ हुने साथै विभिन्न क्षमता विकास तालिमहरू, इड्युक्लेब, लिडर्स मिट जस्ता कार्यहरूले सदस्यको पेसागत स्तर उकास्नु र उपलब्धिहरूले इक्यानलाई नयाँ चरणमा पुर्याएको छ। हामी यी सबै उपलब्धिहरूलाई निरन्तरता दिँदै अझ संस्थागत रूपमा सुदृढ विस्तार गर्दछौँ। तब अबको संस्था अझ फरक भएर गएको छ र जसरी शिक्षा मन्त्रालयले सुरु गरेको रजिस्ट्रेसन प्रक्रियासँगै अब प्रदेशबाट रजिस्टर भएका कम्पनीहरूलाई पनि यथाशीघ्र केन्द्रीय अथवा एनओसी शाखासितको समन्वयन गरेर एनओसीको लिस्टमा ल्याउनको लागि अहिलेको कमिटी एकदम प्रतिबद्ध भएर लाग्नेछ। हामी देखि नै रहेका छौँ, केन्द्रबाट रजिस्टर भएकालाई लिगल रजिस्टर र शाखाबाट रजिस्टर भएका अथवा प्रदेशबाट रजिस्टर भएकालाई इलिगल रजिस्टर जस्तो ट्रिट गरिरहेको अहिलेको सरकारलाई हामी यो मागलाई टेबलेट गरेर यथाशीघ्र यसलाई कार्यान्वयनमा लिएर जानको लागि हामी अगाडि बढ्नेछौँ। त्यसै गरी पूर्व अध्यक्षहरूको मेन्टरसिप र सिनियरहरूबाट मैले सिकेको डिसिप्लिन र भ्यालु नै आज मेरो सोचको आधार हो। तर यो पनि प्रश्न गर्न चाहन्छु कि मेरो टिम निरन्तरता छैन, हामी परिवर्तन पनि हौँ। परिवर्तनको सपना र चाहना मात्र होइन, हामीसँग योजना पनि छ र इक्यानका स्टेक होल्डर हामी व्यवसायीहरू मात्र नभई हाम्रा विद्यार्थी र उनीहरूका प्यारेन्ट्सले गरेको गाइडेन्सहरूलाई हामीले एकदम एकदम सरल भाषामा राखेका छौँ, जुन चाहिँ हाम्रा एजेन्डाहरू हुन् ABCDE, जुन तपाईँहरूको हातमा बुकलेट पाइसक्नु भएको होला। त्यसमा एकदम सरल रूपबाट अहिलेको परिस्थिति, अहिलेको सम्भावनाहरू, अहिलेका च्यालेन्जहरूलाई हामी कसरी ओभरकम गर्छौँ भनेर समय र परिस्थिति अनुसार च्यालेन्जहरू बदलिँदै गएका छन्, सम्भावनाहरू बदलिँदै गएका छन्। मेरो एउटै भनाइ के भन्दा अबको सम्भावनाहरूलाई मेम्बरसम्म पुर्याउने र मेम्बरसित भएका च्यालेन्जेसहरूलाई संस्थागत सल्युसनमा लाग्ने मेरो प्रतिबद्धता यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। भोट अलि धेरै नै मागिया जस्तो छ, 2-4 दिनदेखिबाट सोह्रै भाषण लगाइसकेछ है। एनिवे, सो अब प्रश्न आउँछ कि एजेन्डाहरू कागजमा मात्र होइन, ग्राउन्डमा कसरी पुग्छन्? यसको उत्तर हो शाखाको सशक्तिकरण र वान इक्यान अभियान हामी सुरु गरेर। जब हामी शाखाको विषयहरू आउँछ, शाखाको अधिकारको कुराहरू आउँछ, हाम्रो विधान संशोधनको कुराहरू आउँछ। हामी जहिलेसुकै एक फुट स्टेप ब्याक गरिरहेको म महसुस गर्छु। तर अबको कार्य समितिले यो कुरालाई, अबको आउने नेतृत्वले यो कुरालाई अनुसरण गर्दै आउने दिनमा देशको संविधान त परिवर्तनशील छ भने हाम्रो विधान किन परिवर्तन गर्न सक्दैनौँ? त्यो कारणले गर्दा शाखाको हक अधिकारको लागि सुनिश्चित गर्न संविधान, हाम्रो विधानलाई फेरि पुनर्लेखन अभियानमा म अगाडि सार्नेछु। म बाचा होइन काममा विश्वास गर्छु, अहङ्कार होइन सहकार्यमा विश्वास गर्छु। इक्यानलाई अझ बिगर, बेटर र कम्प्रिहेन्सिभ बनाउने यात्रामा तपाईँ सबैको साथ चाहन्छु। मेरो भिजन इक्यानको वास्तविक परिवर्तन र शैक्षिक परामर्श उद्योगको उज्यालो भविष्यको लागि म लगायत हाम्रो टिमलाई मत दिनुहोस् भन्ने आग्रहसहित अहिलेलाई यहाँहरू समक्ष केही अर्को एउटा कुरा पनि राखेर अनि बिदा हुन्छु। यहाँहरूले भाष्य गलत लगाइएको छ। एन्ड्रुको नेतृत्व, एन्ड्रुले भोटको लागि अफिस अफिसमा डायरी पुऱ्यायो अरे भन्ने पनि भाष्य लगाइएको छ। आज यो मेरो डायरी मैले 10 वर्षदेखि यो एक्जिक्युटिभ डायरी लेख्ने बानी बसाएको छु। त्यो चिज मैले मेरा साथीभाइहरूसित नलेज सेयरिङको लागि मैले त्यहाँसम्म पुर्याउने जमर्को गरेको छु। त्यही भएर साथीहरू नेगेटिभ नलिदिनु होला। यो मैले एउटा रेस्पेक्टफुल्ली यहाँहरूलाई मेरो नलेज सेयरिङमा गरेको एउटा जमर्को मात्र हो। त्यो कारणले गर्दा आउने परिवर्तनलाई स्वीकार्नको लागि हामी तयार हौँ। साँच्चै नै यो परिवर्तन सम्भव छ भन्ने कुरा आज हामी यहाँबाट देख्न सक्छौँ। यहाँहरूको एक भोटले आज चेन्जेस आउँदैछ। त्यो कारणले गर्दा हामी भोट फर चेन्ज सहित अहिले इक्यानको अब आउने नेतृत्वलाई यहाँहरूले त्यो जमर्को दिनुहोस्, हामी हाम्रो नेतृत्वलाई त्यो अपर्च्युनिटी दिनुहोस् भन्दै आज यहाँहरूको यो उत्साहजनक उपस्थितिलाई म अनुसरण गर्दै सम्मान गर्दै यहाँहरूसँग बिदा हुन्छु। जय इक्यान, जय इक्यान, जय इक्यान। धन्यवाद। यति भन्दै हामी डिनर गर्नेछौँ, साथीभाइहरू भलाकुसारी गर्नेछौँ। यहाँहरूको सल्लाह सुझावको अझ म अपेक्षा गर्दछु, ताकि आउँदा दिनहरूमा मैले मेरो जीवनमा, मैले मेरो संस्थागत सुधार्ने कुराहरूमा पनि यहाँहरूको सपोर्ट सल्लाह रहोस् भन्ने म चाहन्छु भन्दै यहाँसँग फेरि बिदा हुन्छु। हस्त, धन्यवाद।
Accountability and advocacy. Brotherhood, business, branding. Comprehensive and constructive.